4 महिनाको बच्चा गयो मल खोज्दै खोज्दै गएपछि मलको यसरी उचालेर भ्याट्ट डोका फाल्छु भन्दाखेरि फस्दै खस्छ, कोही छैन कोही छैन हो। ऊ तल बाँधे भन्ने ठाउँमा हो। अनि त्यहाँबाट मैले आफैले आँसीले कोरेर, कोखमा आँसी थियो, यसरी खुट्टा ठडिएको थिएँ, आँसी थियो, त्यही आँसीले कोरेर भुलेत्रका पातामाथि देखियो, त्यही भुलेत्रका पातलाई खन्याएर त्यो गाडगुड पारेर आएँ बाबु, घर आएँ। लक्ष्मी मेरी बुहारी त्यहाँनिर दैवले लैदियो, तपाईँ नरुनुहोस्, छोरालाई तपाईँले गर्नुपर्छ, हामी तपाईँलाई गर्छौँ, तपाईँ नरुनुहोस्, रुने होइन, हामी गर्छौँ। 5 महिनाको गएको पछि बाबु 12 वर्षपछि मेरो छोरी जन्मी बाबु, 12 वर्षपछि मेरो छोरी जन्मी।
खेर गएको 12 वर्षपछि छोरी जन्मियो।
छोरी जन्मी अनि बा 50 वर्षको हुने उमेर, मेरो 35 वर्षको उमेरमा नानु जन्मे।
ए
17 वर्षमा बिहा गरेर आएपछि म 17 वर्षकी, मेरो श्रीमान 35 वर्ष,
ए
35 वर्षको फरक छ। दाइले बहिनी लैजा त नि, मेरो बहिनी लैजा भतिजीलाई लान्न, मेरै कर्म बिग्रेर म बसेपछि बहिनी ल र बहिनीको पनि बिग्रियो भने मलाई बाधा हुन्छ, मलाई बाधा हुन्छ, म लान्न भने बाबु। मेरै कर्म जस्तो बहिनीको पनि भयो भने कति अघि कति दुःख गरियो दिदी, अघि के के गरियो, कसो गरियो, कस्तो दुःख गरियो, हिँडेर घाँस ल्याएर घर छोडेर मेलापाता गएर बेलुका घर आएर फेरि जे गर्नुपर्छ उही गरेर बसियो भन्यो। हेर्ने तिमीले नि कति गर्यौ, मैले नि कति गरेँ भन्ने, म भरे कोसित बोलुला भनेर दुलै रुन्थिनँ क्या अघि, म छु म छु भन्थ्यो अरे बुढाले भनेर उखान हाल्थ्यो क्या सल्लाह पाउँदैन काले। यो मन त रनक्कै हुन्थ्यो नि बा। ए आज मैले अब सौता बेर्नु पर्ने रहेछ कि, मेरो भाग्यको त गइहाल्यो त, अब हुनै नहुने रहेछ कि, मेरो मलाई हुने चाहिँ वाला गइहाल्यो त, अब मलाई नहुने होला, अब सबैले बिहा गर भन्दाखेरि गर्नुहुन्छ कि भनेर यो मन त रनक्कै हुन्थ्यो, यो मन रुन्थ्यो, एक्लै रुन्थ्यो, कसैसित रुँदैन थियो, एक्लै रुन्थेँ। अझ मेरो भाग्य यस्तो रहेछ के होला भन्ने सोचाइ हुन्थ्यो बाबु, म एक्लै रुन्थेँ। अरू छोरै बाबा आमाकै सम्पत्ति बाबुको सम्पत्ति खाएर बस्दा पनि अब म छोरी भएर अर्का घर आउनु पऱ्यो, अर्का घर आउँदा पनि मेरो जिन्दगी यस्तै रहेछ कि नकारा बनाएको न्याउली तँलाई भन्दा मलाई झन् ठुलो पिर छ भनेर भन्थ्यो बाबु। यो मन त किन होला यस्तो भनान्ती हुँदा, नकारा बनाएको न्याउली तँलाई भन्दा झन् मलाई ठुलो पिर छ भनेर नि गीत गाउँथेँ बा। तँ सौतालाई बेहोर्न सक्दिनँ, म यस्तो भयो भने बाबिया तर आइजा, बाबिया तर पुल त खसेर बस बरु भएर मेरो मन एकोहोरो हुन्छ। बुहारी भित्र पसेपछि लक्षिनी हुन् बुहारी, बुहारी लक्षिनी हुन्, उनकी ऊ भित्र पसेपछि म गर्भसित कि भने उनले असारमा पाएँ, बुहारीले असारमा पाएँ, असारको 28 गते नातिनी जन्मी, मेरी छोरी असोजको 6 गते जन्मी। त्यो बुहारी लक्षिनी हो कि होइन भन्नुहोस् त?
म दुई जिउकी छु भनेर सुखले बस्न पाउने बेला थियो कि थिएन?
थिएन थिएन।
के के गर्नुहुन्थ्यो त्यो बेलामा?
मोल बोक्ने, मेलापाता जाने, मौका परे घर बनाउने, ढुङ्गा बोक्ने, ढुङ्गा बोक्ने, मुलो बोक्नु पर्ने, टाढाको टाइप आइथ्यो अब बिहानमा 3-4 खेप मल लैयो भने झुन्नामा लैयो भने यस्तो हुने, मल बोकिन्थ्यो बाबु, माटो बोकिन्थ्यो, पानी टाढा थियो, गाउरी खौटेर ल्याइन्थ्यो। 50 वर्षमा यी दाइले छोरा पाएका, छोराछोरी जन्माउनु बच्चा जन्माउनु के पाओला, झाला हेरिराख्ने अरे क्या जेठाजुहरू गयो। अब सन्तान नभएपछि ल मलाई अर्को बिहा गर्नु पर्यो भने सबैले है, अब तिमीलाई पढाउनै पर्यो, दुःख गर्नै पर्यो है। 13 वर्षसम्म मैले दुईवटा भैँसी पालेर गोरु पालेर मैले दुःख गरेर बाबुलाई पढाएँ, आफ्नो व्यवहार पनि गरियो, बाबुलाई पनि पढाइयो है, पढाइयो। जसरी मैले पढाएको थिएँ बाबुले पनि उसरी पढे। 13 वर्षसम्म दुध पाल्दा एउटा गाई, त्यो गोरु, दुईवटा भैँसी, नाला नाला दुध छोडेर घर आउँदा मेलो पातो हुन्छ कि है अघिको। अनि त्यहाँबाट दुईवटा बुढाबुढी मात्रै छन्। भैँसमा मकै फिनभरि मकै लिएर हिँड्यो है, फिनभरि मकै लिएर हिँड्यो, ती मकै कति मिठा। अब ती मैले अब त्यो खानेकुरो मकै भन्ने कुरा हरायो, अब सकिँदैन बाबु। सही गर्नुहोस् भन्नुभयो भने ऊ बेला मैले पढ्न नछोडे भए त आज म सही लाउन पाएँ, आफैले लाउँथेँ नि। रुने भयो नि बाबु, के गर्थ्यौ त छोरी नरौ, सबैको संसारको यस्तै हो। दिदीलाई नि अब लुम्ले लगेर सौदामाथि दिएर आएँ, तिम्रो त कहाँबाट त्यही लामो चर्ता हो, टाढा छैनौ। 35 वर्षमा गर्भ रहेको, 35 वर्षको आमा भनेर त्यहाँ वरिपरिको डाक्टरहरूलाई बोलाइ, न कहाँ खोइ भनेर ती डाक्टर आए, घेरा लाए। उहाँको श्रीमान 50 वर्षको, उहाँ 35 वर्षकी हुनु अरे। आमा राम्रो छ, राम्रो छ, खुसी हो, यस्तो जमाना आयो, आफूलाई त्यस्तो भयो, अहिले यस्तो जमाना आयो, यस्तै रहेछ भन्ने सोचाइ हुन्छ। मैले त दुईवटा खाएँ, तैँले किन नखाने, भरे हामी कस्ता जाने हो, कस्ता बस्ने हो, मलाई पल्ला बा माइला बा काइला बा सबै लिन आएका छन्। त्यसै त म जाने हो। जानु परेपछि हामी कस्ता कुटिया बस्छौँ, त्यो खान्न नमन अर्को रोटी ल्याइदियो सानीमालाई भन्नुभयो बाले। अन्त त कहाँ जाने हो, अमेरिका जाने हो भन्ने, कहीँ जाने होइन भन्ने म थौरा थौरै भाँडा कुँडा सबै पोको पार तँ र म जाने हो, भरे 6 बजे जाने हो। हाम्रो होस्, हजुरलाई कल्याण होस्। मलाई साह्रै खुसी लाग्यो। हजुरले आएर मलाई यति सोध्नुभयो, मलाई साह्रै कौरु लाग्यो। कसै त दुःख पखौँ भन्ने बेला पनि आउँछ, कसै त के होला भन्ने बेला पनि हजुरले मलाई भन्नुभयो, या बुढी माउले यसो भने नभन्नु होला, मेरो दुःख यही हो।
हस्। कठै। तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 451औं श्रृङ्खलामा आज हामीले 1991 सालमा कास्कीको भलाममा जन्मेर 17 वर्षमा विवाह गरी लामाचौर आचार्यथर आउनुभएकी 92 वर्षीय ज्ञानु आचार्य आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। दुई सन्तान जन्माएर एक सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि साह्रै मार्मिक रहेछ। बाल्य अवस्थामा बाख्रा हेरेर आमा बाको माया ममतामा हुर्केकी आमाको 17 वर्षमा 35 वर्षको पाको केटासँग बिहे भएपछि जीवनमा सङ्घर्ष गर्न सुरु गर्नुभएको रहेछ। मध्यरातमा उठेर घरधन्दा सकेर मेलापात घाँस दाउरा गर्दा गर्दै लामो समयसम्म पनि सन्तान नहुँदा अरूहरूले हेप्दा साह्रै मन दुख्ने गरेको र बल्ल बल्ल दुई जिउकी भएको र 5 महिनामै मोल बोक्दा बोक्दै त्यही रहेको गर्भ पनि खेर गएको साह्रै मर्मस्पर्शी भोगाई भोगेकी आमाको जीवनमा धेरै हन्नर खेप्न परेको, त्यो बेला पिर पर्दा एकान्तमा बसेर रुने गरेको र जङ्गल गएर यो वनमा रहेनछ चरी, चरी भए कराउँथ्यो केही गरी, नकरा न न्याउली चरी, तँलाई भन्दा मलाई छ पिर बढी भनेर मनको बह पोख्ने आमाले आफू 35 वर्ष र श्रीमान 50 वर्षको हुँदा छोरीको जन्म भएको र हाल आफू त्यही छोरीको साथमा बस्ने गरेको बताउने आमा जानी कहाँ कहाँ हो, अहिले हो कि भरे हो, जिन्दगीको भर छैन भनेर भन्ने आमा आफ्नी बुहारी गुमाउनु परेकोले साह्रै दुखी हुनुहुँदो रहेछ। हाल यो 92 वर्षमा पनि मजासँग घरधन्दा गरेर रमाइरहनु भएकी आमाका मनका कुरा अब हामी तपाई समक्ष प्रस्तुत गर्दैछौँ। भिडियो अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, तपाईँलाई कल्याण होस्। हजुरलाई आँटे ताके सन्चै छु बा, हजुरलाई सन्चै सुन्न पाऊँ।
सन्चै हुनुहुन्छ?
हजुर यहाँ आएर गएको चाहिँ ओहो त्यो बाबु कहाँ देखिएला भन्न पाऊँ, मेरो त्यही हो।
हस्। त्यो म यो बाटो हिँड्दाखेरि म अब बल्ल तपाईँ र म भएको गफ लाखाम, तर जस्ता गफ आए पनि जे भए पनि यो बाटो हिँडेछु भने आमा भनेर बोलाएर जान्छु।
हजुर हजुर, मलाई केही ठुलो कल्याण छ। हजुरले त्यसरी हिँडिदिनु होला, मलाई ठुलो आधार आउँछ।
हस् हस् हस्। म त्यो यो बाटो हिँडे बेला र मेरो मेसो परेको बेलामा फेरि अब कहीँ कोही रहेछ, कहीँ जानुपर्ने रहेछ, हतार रहेछ भने त त्यो चाहिँ फेरि वचन दिन्न।
हजुर हजुर मलाई ठुलो हजुर हजुर, मलाई साह्रै खौरक हुन्छ। हेर्नुहोस् हजुरले त्यसरी भनेपछि मलाई बोलाएर गएपछि
अहिले अनि आमाको स्वास्थ्य कस्तो छ आमा तपाईँको?
अहिले मलाई राम्रै छ बा। अब अहिले मलाई यस्तो बिरामी सुगर प्रेसर यस्तो भएर मलाई हस्पिटल गएर मलाई 2-4 दिन पनि मलाई अहिलेसम्म भर्ना भएको छैन।
त्यो त राम्रो हो नि आमा। सबभन्दा ठुलो कुरो भनेको मान्छे चाहिँ स्वस्थ भयो, औषधि खान परेन, हस्पिटल जान परेन भने सबभन्दा ठुलो सम्पत्ति त्यही हो भन्छन् के अरे।
भएको छैन। हजुर हजुर हजुर, त्यही हो भन्छन् के अरे बाबु है। अब 17 वर्षमा बिहा गरेर आएको, 17 वर्षमा बिहा गरेर आएपछि म 17 वर्ष कि मेरो श्रीमान 35 वर्ष,
ए
35 वर्षको फरक छ। अनि त्यहाँबाट बिहा गरेको 5 दिन के अरे बिहा गरेको 10 7 4 वर्ष 5 वर्षसम्म मेरो सन्तान भएन। हजुर भएनन्। अनि गयो अब सन्तान नभएपछि ल उहाँलाई अर्को बिहा गर्नु पर्यो भने सबैले है। उहाँले के भन्नुभयो, म गर्दिनँ, दाइको छोरा छ, दाइको छोरा भएपछि मलाई हुन्छ भन्नुभयो। भन्दाखेरि मेरो बिहा गरेको 4-5 वर्षपछि एउटा मेरो गर्भ गयो, गर्भ खेर गयो, 5 महिनाको गयो।
खेर गयो।
5 महिनाको गएको पछि बाबु 12 वर्षपछि मेरो छोरी जन्मी बाबु।
खेर गएको 12 वर्षपछि छोरी जन्मियो।
12 वर्षपछि मेरो छोरी जन्मी। अनि बा 50 वर्षको हुने उमेर, मेरो 35 वर्षको उमेरमा नानु जन्मे।
ए
त्यो पहिल्यैको मेरो 27-28 वर्षको उमेर थियो बाबु, पहिलेको गर्भ जाँदा। त्यहाँपछि 12 वर्षसम्म भएनन्। नहुँदा दाइले बहिनी लैजा त नि, मेरो बहिनी लैजा भतिजीलाई लान्न, मेरै कर्म बिग्रेर म बसेपछि बहिनी ल र बहिनीको पनि बिग्रियो भने मलाई बाधा हुन्छ, मलाई बाधा हुन्छ, म लान्न भने बाबु। भन्दाखेरि दाइ बाबुजीले अलिक चित्त दुखाउनु भयो क्या। बरु तिमीहरूले अहिले एकछिन चित्त दुखाएको भएछ, मेरै कर्म जस्तो बहिनीको पनि भयो भने जेठाजुको छोरालाई भान्जालाई यही लैजा है भन्नुभयो। म लान्न, मेरै कर्म बिग्रेर मै बस्नु पऱ्यो भने मेरै जस्तो बहिनीको भने मलाई बाधा हुन्छ, दाइ म लान्न गरिनँ, भाबीले ल्याइन बा, बहिनी ल्याइन। अनि 11 वर्षपछि अनि त्यहाँबाट हामी छुट्टियौँ, जेठाजु हामी दुई भाइ हौँ, छुट्टियौँ। छुट्टिएपछि उहाँहरू भुर्जुङ खोला जानुभयो, जेठाजु भुर्जुङ खोला जानुभयो।
जेठाजु।
भुर्जुङ खोला नि जेठानीका मारी कहाँ कोही नै, पुरनचौरमा माइतो उहाँ पनि कोही नै। त्यसो दोहोरै जेठाजुले धान्न पऱ्यो, बाबुका बाले धान्न पऱ्यो। पछि म अब भुर्जुङ खोला यसलाई लान्न, छोरो मेरै हो, मै पढाउँछु भन्नुभयो बाले, म यहीँ राख्छु भन्नुभयो। छोरो त्यतै हो, भुर्जुङ खोला गएपछि पढ्दैन यसले, छोरो तेरै हो भनेर दाइ जानुभयो। दाइ भुर्जुङ खोला जानुभयो दुईटी छोरी लिएर। बाबुलाई 11 वर्ष 12 वर्षको छोरो 11 वर्षमा बर्तन र 13 वर्षको छोरोलाई मैले लिएर बसेँ बाबु, लिएर बसियो। उहाँहरू भुर्जुङ खोला हुनुहुन्छ, बाबुलाई यहीँ पढाउने हुर्काउने मैले गरेँ, गरियो बाबुले गर्नुभयो। अब तिनीलाई पढाउनै पऱ्यो, दुःख गर्नै पऱ्यो है। 13 वर्षसम्म मैले दुईवटा भैँसी पालेर गोरु पालेर मैले दुःख गरेर बाबुलाई पढाएँ। आफ्नो व्यवहार पनि गरियो, बाबुलाई पनि पढाइयो है, पढाइयो। जसरी मैले पढाएको थिएँ बाबुले पनि उसरी पढे र बाबुलाई उहाँहरू अनि त्यहाँबाट पुरनचौरको जग्गा नि बेचेर यतै ल्याउनु भयो। उनीहरू भुर्जुङ खोलै छन्। ल छोरीको बिहा आँटियो, ल आउनुहोस्, ठुली छोरीको बिहा गरेर भुर्जुङ खोला पाल्चौर दियो है। छोरीको बिहा आँटियो, ल आउनुहोस् भन्नु, टिकट लामो दिन आउनुहुन्थ्यो। र ठुली छोरीको बिहा गरेँ, माइली छोरीको बिहा गरेँ, एउटा कान्छी बहिनीको उसले गर्यो, गरेँ। 13 वर्षसम्म दुध पाल्दा एउटा गाई, त्यो गोरु, दुईवटा भैँसी नाला नाला दुध छोडेर घर आउँदा मेलो पातो हुन्छ कि अघिको। अनि त्यहाँबाट दुईवटा बुढाबुढी मात्रै छन्, बाबु खाए स्कुल जानै पऱ्यो, बाबुलाई छोरालाई स्कुल पठायो। आउँदाखेरि बाबुले खाना बनाउँथ्यो र त्यसरी दाइको छोरालाई त्यसरी गरियो है, गरियो। अनि ल आज बिहा गर्ने हो भनेपछि बेलुका मेलो पातो हुन्छ कि बाबु अघिको है, अघिको मेलो पातो नालामा कहाँ दुध छ, बा दुहेर दुध लिएर जाने, मैले खाना बनाएर बाबुलाई बाबु यसो गर है तिमी पढ भनेर बाबु घाँस काट्न गयो। त्यो भिरा जाने हो बा घाँस काट्न, त्यो भिरा जाने हो, त्यो भिरा घाँस ल्याएर यो बारी छोडेर अस्ति त्यहाँबाट हाम्रो पाइ कहाँ थियो भन्नुहुन्छ भने ऊ जिमिरे भन्ने भिरा उतापट्टि डिला, त्यता यो फाटेको उतापट्टि कराई चौतार भन्नु उतापट्टि थियो।
ए माथि। ए
त्यो घाँस ल्याएर घर बिसाएर अनि दुईवटा भैँसी भुइँ जिमिरे भन्ने ठाउँ छन्, त्यही भारी त्यहाँ बिसाएर अनि बाबुले म मेला जाने, बाले नालामा दुध छोडेर बगेर नालामा ठाउँ ठाउँमा दिनु पऱ्यो है। त्यसरी दिएर अनि घर आएर अनि के गर्नुपर्छ बुढाले गर्नुहुन्थ्यो, म मेला पाता जान्थेँ। अनि घर आयो बाबु स्कुल आउँथे र जेठाजु छोरालाई मैले त्यसरी पालेँ बा।
हुन्छ आमा, यो तपाईँले गरेका कुरा अहिले म सोध्छु फेरि।
हजुर ल बा, मेरोमा
अहिले यो उमेरमा यो घरमा बस्दा के गरेर बस्नुहुन्छ नि अहिले?
अहिले त्यही गाई छ के अरे बा, त्यही गाई छ, त्यही गाई पनि थिएन, बा जानुभयो, बा जानुभयो, त्यही गाई ज्वाइँले अर्का वर्षपछि त्यो गाई ल्याएर बाँधिदिनु भयो। अहिलेका भैँसी सैँसी अब त्यो गयो है। अनि के मैले गर्छु बाबु।
त्यो गाईको स्याहार सुसार सबै तपाईँ आफै गर्नुहुन्छ? 92 वर्षमा है।
हजुर।
आमाले गाई पालेर बस्नुभयो।
हजुर।
अहिले म आउने बित्तिकै मोही पार्दै हुनुहुन्थ्यो, घिउ पार्दै हुनुहुन्थ्यो है।
हजुर। हजुर।
अब अहिले तपाईँले बनाएको मोही पनि चाख्छु म।
हजुर।
यसको अलावा क्या आमा कहिले कहिले फुर्सद भयो भने के गरेर बस्नुहुन्छ नि?
हजुर। कहिले कहिले फुर्सद भयो भने केही गर्दिनँ बा, घरै बस्छु।
कहिले कहिले आफ्ना
कहिले कहिले आफन्त कतै जाऊँ है भन्यो भने जान्छु, अथवा यस्तो ठाउँ जाने है भन्यो भने म जान्छु, नत्र म घरै हुन्छु बाबु। धेरै जसो जान्छु।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग गफ गरेर बस्ने चाँजो पाँचो मिल्छ मिल्दैन नि?
मिल्छ बा, मिल्छ। अब यहाँका अब बुढाबुढी पनि कोही सकिए, कोही आफ्नो दामलका कोही कोही दुईटी तिनटी छन्, नत्र सकिए। मभन्दा अघिका एउटी बुढी हुनुहुन्छ, उहाँसितै बस्ने हो, नत्र अब गाईको धन्दा गऱ्यो घरै बस्यो।
त्यसरी आफ्ना उमेरका मान्छेसँग गफ गर्दा कस्ता प्रकारका गफ गरेर बस्नु मन लाग्छ नि?
कति अघि कति दुःख गरियो दिदी, अघि के के गरियो, कसो गरियो, कस्तो दुःख गरियो, हिँडेर घाँस ल्याएर घर छोडेर मेलापाता गएर बेलुका घर आएर फेरि जे गर्नुपर्छ उही गरेर बसियो भन्यो। हेर्ने तिमीले नि कति गर्यौ, मैले नि कति गरेँ भन्ने यस्तै गर्दैछ बाबु कुरोका बारेमा।
त्यस्तै आफूले हिजो गरेका कर्महरूको बारेमा कुरा।
हजुर यसो भन्यो।
अनि अहिले खानेकुरा के खानुहुन्छ नि आमा तपाईँले?
मैले खाना अब खान्छु बाबु, यस्तै रोग भन्ने कुरा यो रोगले मलाई यो खाना मिलेन, मलाई खाना भयो छैन भन्ने कुरा यो भएको छैन बा, खान्छु बा।
त्यसो भए तपाईँको वयसमा खाने खानेकुरा र अहिले खानेमा कति फरक आइछ नि?
बैंसमै खानेकुरा र अहिले खानेकुरा त अब बैंसमा मकै फिनभरि मकै लिएर हिँड्यो है, फिनभरि मकै लिएर हिँड्यो, ती मकै कति मिठा। अब ती मैले अब त्यो खानेकुरो मकै भन्ने कुरा हरायो, अब सकिँदैन बाबु। अहिले यस्तो म यो उमेरमा यो अब म यस्तो चिज खान्न भन्ने कुरा ढिँडोले नि खान्छु, आटोडाले नि खान्छु
सबभन्दा बढी यो उमेरमा खाँदाखेरि मुख मिठो हुने के खाँदाखेरि हुन्छ अहिले?
बढी। यो उमेरमा खाँदाखेरि मिठो खाँदाखेरि के हुने, कोदाकै ढिँडो पनि हुन्छ हो कि होइन, दाल भयो अब मिठो त्यही हुन्छ बा। हामीलाई अहिलेकालाई गुन्द्रुक भन्छन्, गुन्द्रुक पनि मिठै हुन्छ, आलु पनि मिठै हुन्छ, दाल पनि मुखै लाग्छ, मिठै हुन्छ।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
भलाम हो बाबु।
भलाममा।
हजुर भलाम।
तपाईँ जन्मेको त्यो घर कस्तो थियो आमा त्यतिखेर?
खरले छाएको थियो बाबु, खरले छाएको थियो, घुमाउटे। तपाईँको फेरि घुमाउटे भइकन खोपा खोपा देख्नु कि देख्नु तपाईँले कहीँ पुँजीमा देख्नुभयो, पुँजीमा पनि धेरै थिए ती खोपा भएको घर है।
मैले कोही कोही ठाउँमा
हजुर पुँजीमा देख्नु होला, सिसुवामा भएन होला।
त्यहाँ देखिनँ, उहाँ मास्टरमा पनि देखाएको थिएँ आमा एउटा दुईवटा मैले मास्टरमा।
अनि मैले अरू अर्तले पनि देखेको थिएँ एउटा, अरू अर्तलेमा।
त्यो घुमाउने घर त खोपा खोपा भएको घरमा को को हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर दिदी दाई, अनि दाईको बिहा गरेर भाउजू हुनुभयो, बा आमा।
तपाईँका आमाका छोराछोरी कतिजना?
आमाका छोराछोरी तिनवटा बाबु, पाउन त 9वटा पाउनुभयो, 9वटा बानी आफ्नो आफ्नो बाटा लाए, तिनवटा हुर्काउनु भयो।
दुईवटा। तिनवटा हुर्काउनु भयो आमाले।
म आमाले मलाई यहाँ दिनुभयो, दिदीलाई लुम्ले दिनुभयो, अहिले भरतपुरमा हुनुहुन्छ, दिदी पनि जानुभयो। दाई भलाम बेचेर भैरवा बटोल जानुभयो, सिमलाहरू हुनुहुन्छ।
अहिले म भलामकै कुरा गर्छु। त्यो तिनजना सन्तानलाई हुर्काउन 9वटा जन्माएर तिनवटा हुर्काउँदा तपाईँको आमाले बाले गरेको दुःख के के देख्नुभयो नि त्यतिखेर?
जन्माएर देखियो नि अब के हुन्छ हामीलाई, अब कसरी हुन्छ कि मेलोपातो गरेर हुन्छ कि जेसो गरेर हुन्छ कि है, त्यसरी गर्नुभयो नि, दुःखै गरेर हुर्काउनु भयो।
तपाईँ सानो हुँदा आमाले खानेकुरा के दिनुहुन्थ्यो नि?
आमाले सानो हुँदा अब त्यही मकै है, सानोको त्यही त हो मकै, त्यसले अब कोदाको रोटी, कहिले अब अहिलेको चलन चिउरा कुटेर ल्याएर धेरै दिनसम्म राख्ने कि त्यस्तो मकै कोदाको रोटी पुवा खाइन्थ्यो क्या, खाइन्थ्यो बाबु, खाइन्थ्यो। त्यस्तै गर्ने। अनि भाउजू हुनुहुन्थ्यो, दिदी हुनुहुन्थ्यो, मैले त बाख्रा हेरेर हिँडेको थिएँ बाबु। अघि बाख्रा म हेरेर हिँडिन्थ्यो। अनि मुखिया बाले के भन्नु, अब यसलाई बाख्रा हेर्न लाएर हुन्न, अब पढाउनु पर्छ, यसको दिमाग पढ्ने जस्तो छ भन्नुहुन्थ्यो क्या मुखिया बाले।
ए, पढ्न पाउनुभयो?
अब अनि त्यहाँबाट यो 2 महिना गएको थिएँ, अनि गइनँ बा, गइनँ बा, गइनँ
ए, अनि के के कुराले छोड्नुभयो पढ्न?
बाख्रा हेर्ने भनेर।
ए,
अब भएन यो मेरो छोरीले बाख्रा हेरेर भएन, अब हुँदैन, कसले गर्ने, आमा मेलापत्ता जाने, दिदीहरू हुने, दाइको बिहा भएको थिएन नि हुने भनेर अनि त्यहाँबाट भयो अब पढ्न भनेर मैले 2 महिना त गएको थिएँ बाबु, अनि छोडेँ।
त्यो बाख्रा हेर्नुको अलावा क्या आमा, आमाको काममा अरू के के सघाउनु भयो नि?
हजुर आमाको काममा बिहान गयो, बिहान हऱ्यो, अनि त्यहाँबाट बिहानमा अब आमालाई कति सकिन्छ, पानी टाढा थियो बा, हामीहरूको भलममा नि पानी टाढा थियो। अब अर्थोमा ल्याउनु नसके नि एउटा सानो सानो भाँडामा पानी ल्याएर सहायता दिने। अनि आमा जानुभयो भने आफूले घरमा के गर्नुपर्छ त्यो गरिने, आमालाई सहायता दिने, त्यही गरिन्थ्यो बा। आमा अब म यसरी जान्छु है, तिमी यसो गरेर जाऊ है भन्नुभयो भने अब त्यो जुठो भाँडा गर्नै पऱ्यो, भाँडा मोल्नै पऱ्यो है, गर्नु पऱ्यो। सितै जानुहुन्थ्यो। अनि दिदीको बिहा गरेर दिएपछि म मात्रै भएँ है, म मात्रै भएँ।
ए
र अनि मैले त्यतिखेर पढ्ने भन्ने मेरो उद्देश्य बाले पनि गर्नु भन्नु थियो है, यो छोरीले पढ्छ पढाउने हो भन्नु थियो भनेर के भने आफूलाई
अहिले पढ्न नपाएर पछि त लाखै लाखेन नि आमा।
लाउने र त खै हजुरले सही गर्नुहोस् भन्नुभयो भने हो ऊ बेला मैले पढ्न नछोडे भए त आज म सही लाउन पाएँ, आफैले लाउँथेँ नि।
सबभन्दा बढी के कुरा
मैले उतिखेर छोड्नाले आज अर्कालाई लगाइदियो न, यो एउटा अर्कालाई गरिदियो न भन्न पर्ने भन्ने चेतना आउँदो रहेछ बा।
सबभन्दा बढी त्यस्ता कुरा चाहिँ खिन्न हुन्छन्।
खिन्न आउँदो रहेछ क्या, आउँदो रहेछ।
आज यो उमेरमा तपाईँकै घरको पेटीमा बसेर तपाईँ र म गफ गरेका छौँ।
हजुर हजुर
यो उमेरमा आफ्नो आमालाई बालाई कतिको सम्झनुहुन्छ नि?
सम्झिन्छ बा, अब सम्झिन्छ। अब बालाई त म अलि सानै उन थियो, बालाई ठुलो याद त्यस्तो याद त आउँछ, तर बाको भन्ने याद त आउँछ, तर धेरै आमाको आउँछ।
सबभन्दा बढी के कुरा याद आउँछ आमाको?
आइ आमाले यसो भन्नुहुन्थ्यो, आमाले यस्तो गर्नुहुन्थ्यो छोरी भन्नुहुन्थ्यो। आमाले तिमीलाई भयो भने मेरो बिहाको 5-6 वर्षपछि आमा जानुभयो है, आमा जानुभयो, ए छोरी तिमीलाई दुःख हुन्छ कि मैले बुढेसकालमा लर बुढालाई लर दिएँ, तिमी नाति नहुन र सबैले हुन्छ हुन्छ भने तिमी 17 वर्षकी ज्वाइँ 35 वर्षकोलाई मैले लर दिएँ, तिमीले दुःखले
तपाईँलाई त्यो दिने भन्दाखेरि क्या आमा, मलाई 35 वर्षको पाको केटालाई दिँदैछन् भन्ने तपाईँलाई थाहा थियो?
थियो थियो थियो।
ए त्यतिखेर मन कस्तो भएको थियो नि?
केटाकेटीको 17 वर्षको अब कस्तो हो भने अरे
तपाईँ त अलि छिप्पिएर बिहा गर्न पाउनुभयो रहेछ आमा, नत्र बाहुनहरूको त 8 वर्ष 9 वर्ष 10 त्यसरी गरेका धेरै देखेको छु मैले।
17 वर्ष। हजुर मेरै आमाजीलाई 7 वर्षमा दिएका, हुँ भलाम हुँ भलाम
यो 17 वर्ष त त्यो बेला त एकदम छिप्पिएर गरेको, परिपक्व भयो।
छिपिएको भन्नु।
अब आमाले भन्नुहुन्थ्यो क्या मलाई 10 वर्ष उयो जस्तै अस्ति तपाईँकै आफन्त पर्ने आमा पनि अस्ति मैले उहाँसँग ल्याएको थिएँ।
हजुर हजुर बुवा हजुर
अब उहाँको पनि 11 वर्षमा बिहा भएको है, अनि श्रीमान र सासू मात्रै भएको घरमा पर्नुभएको, अनि सासू अलि कडा भोग्न परेको है, अनि सासू कडा भोग्न परेर खाना लाउन मलाई दुःख भएन बाबु, तर कामको चाहिँ म 11 वर्षदेखि त रुँदै काम गरेँ कि भन्नुहुन्थ्यो क्या।
एघार बिन्दबासिनी यही नानीको आमा नामै दिल्ली हो सल्यानो बुढीको माइत। भएन भएन गरेको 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 11 वर्षसम्म उसले खट्नै नसकेर यी नानीहरू नि जन्मेका थिएनन्, जन्मेका थिएनन्, नाम मिठो हो के अरे, त्यो माइत गएर नि बसे भनी हुनिन् नि अस्ति, माइत गएर नि बसिन् भला, माइत गएर बसिन्।
भन्नुभयो।
हामी ऊ बेलाको बाउ त्यो चियान डाँडा हेरियो, मेथलाको मास्टर हेरियो, सरङको तल अलि तल क्या, त्यहाँ हामी माटो लिन जान्थ्यौँ, रातो माटो यहाँ र उहाँ लिन जान्थ्यौँ।
रातो माटो।
जाँदाखेरि त्यो मिठो त्यतिखेर माइत थिइन्, माइत थिइन्। अनि डाँडा चाहिँ खै मिठो देखिन्छ कि माइती मिठोको माइतका घर त यी हुन् भने हामी डाँडा छौँ के अरे बिन्दबासिनी मास्टर मिठोको माइत त तिनी त्यो मिठो देखिन्छ कि भनेको एकैखेर त देखिन् बरा, ए आमाहरू सबै आउनुभएको देख्न पाइयो भन्थिन् क्या। भने त्यो मिठोले नि साह्रै दुःख पाएको बाबु।
तपाईँलाई त्यो 17 वर्षमा 35 वर्षको छ, कसले मागेर कसरी चाँजो पाँचो मिलाएर छ?
त्यसरी आएको मेरै आमाजीलाई भलाम दिएका, मेरै दिदीलाई, बुढाको दिदीलाई भलाम दिएका, भलाम मेरै कान्छा बाले बिहा गर्नुभएको यहाँ आएर अन्तदाखेरि यस्तो यस्तो हो, मेरै भाइलाई दिए नि हुन्छ नि भन्ने कुरा भयो। अनि मेरी फुपूलाई पहिला मोरिया, सिसुवाको मोरिया फुपूलाई दिएको, दिँदाखेरि फुपू गर्भै 2 वर्षपछि 3 वर्षपछि भिनाजु बित्नुभएको। मैले त्यो सिसुवाको त्यसै छोडेर बाले मेरी बहिनीले दुःख पाउँछ भनेर उनी भलाम लानुभएको। उही भलाम लानुभएको। अनि फुपूले के भन्नुभयो, हुन्छ किन नहुने, त्यो कान्छीका भाइलाई दिन हुन्छ गरेर भन्नुभयो।
अनि त्यो श्रीमानको 35 वर्षसम्म बिहा पहिला नभएर छ, किन नभएर छ आमा?
नभएको नभएको खै किन अहिलेका कोहीका 40 वर्षमा हुने रहेछन्, कोहीको 35 वर्षमा भन्ने रहेछन्, कोहीको 30 वर्षमा, त्यस्तैमा अब त्यो नपाएरै होला नि बा, अब कसो हो नि है। त्यस्तो उस्तो अर्कै बिहा नलेखेको अर्को बिहा गरेर अब उल्का भएर त्यस्तो भएर नगरेको होइन।
नलेखेको भनौँ न।
ए,
नगर्नु भयो भने भएको रहन्छ क्या।
तपाईँको बेलामा पनि बिहा गर्दा रातभरि हुँ बास बसेर बिहा गर्ने चलन थियो है?
खै भिन्नवासिनीका काकै भन्ने, भलामका साइला बुढा भन्ने, भलामकै तिनले रातभरि सिलक हालेर उज्यालो भएको बा।
बिहामा
बिहामा पिनीमा बसेका छन् जग्गिया तल रातभरि सिलक हालेर उज्यालो भएको।
त्यो दोहोरी हुन्थ्यो कि कस्तो हुन्थ्यो सिलकमा?
अब सिलकमा दोहोरी जन्ती पक्ष र माइती पक्ष, ती त जन्ती पक्षका यो पखराका काकै भन्ने, काकै भन्दा नि त्यो अर्का हुन्, काकै होइन नि अर्का चाहिन्थ्यो कि भिन्नवासिनी हामी
जस्तै माइती पक्ष र जन्ती पक्ष। कस्ता कस्ता सिलक हाल्थ्यो आमा त्यतिखेर? तपाईँलाई अलिअलि याद छ?
त्यो फेरि आउँदैन बा, त्यस्तो त आउँदैन।
आउँदैन है?
के हो अब दुइटाको टोराबाजी हुन्थ्यो, भन्दा भन्दै उज्यालो भयो। त्यस्तोहरू सिलक
त्यो रातभरि बिहा गरेर भोलिपल्ट बिहान तपाईँलाई डोली दिएर तपाईँलाई त्यसरी बिहा गर्नुभयो। अरू आफ्ना साथीहरूको बिहामा पनि त्यो देख्नुभयो होला त्यतिखेर।
देखियो, दिदीकै बिहामा पनि देखियो, हजुर
त्यसरी देख्नुभयो। अब अहिलेका छोरा नातिहरूको बिहामा नि या वरिपरि ग्राम छिमेकीको बिहा दिउँसै गएर दिउँसै ल्याउने पनि देख्नुभएछ। त्यो बिहा गर्ने चलन राम्रो कि अहिलेको चलन राम्रो आमा?
देखियो। रातिको नि राम्रो हो बाबु, रातिको नि राम्रै हो क्या, राम्रो हो। पहिलाको बिहा चाहिँ पोखरा देवीरणकी नातिनी उहाँ भलाम दिए, राजदौरा दिए, देवीरणकी नातिनी दिँदाखेरिमा उसको बिहा दिउँसो भयो। ओहो 15 आइमाहरू त भेला भयो के अरे बाबु है। ओहो गोविन्दको बिहा त दिउँसो हो अरे, ल म लोकन्ती जाने हो भर्तिनीले, म लोकन्ती जाने हो दिउँसो अरे बिहा, गोविन्दको बिहा त दिउँसो अरे भन्दा त ओहो कस्तो दिउँसो। उसको 15 गते दिउँसो, मेरो फाउनको 15 गते उसको, फाउनको 28 गते मेरो रातिको, रातिको हाम्रो त्यस्तो हो, मेरो रातिकै हो।
तपाईँले रातिकै राम्रो भने जस्तै मलाई तपाईँ जस्तै आमा बाहरूले भन्नुहुन्छ क्या, हाम्रो पालामा रातभरि लाएर विधि पुर्याएर कर्मकाण्ड गरेर घडी पोला हेर्दै है त्यो लगन छोपेर त्यही बेला बिहा दिन्थे।
विधि पुर्याएर गरेर हेर्दै दिन्थे।
अब अहिले सबै कुरो हाम्रो पालाको सबै चलन हरायो। एउटा सिन्दुर हाल्न बिर्से छैनन् बाबु, अरू सबै बिर्से भन्नुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
लाग्छ बा, लाग्छ। दिउँसोको र बेलुकाको त फरकै फरकै हुने रहेछ क्या। बेलुकाको अब जन्ती कोही 5 बजे जान्थे है, कोही 5 बजे जान्थे, टाढाका बेलुका 7 बजे नि आउँथे होइन, नजिकका कोही 5 बजे कोही 4 बजे खाइपी गरेर अनि 7 बजे टाइममा त अब 7 8 बजे 9 बजेमा त अब त्यहाँ बिहाको सामान थामान हुनु पऱ्यो नि है, हुनु पऱ्यो। गर्दाखेरि बादका 9 बजेदेखि चाहिँ 10 बजेदेखि त राखौँ, 10 बजेदेखि त बसेको भोलिपल्ट बिहान 7 बजेसम्म डोली दिने चलन थिएन, गर्दै थिए जग्गियामा।
त्यो माड घुम्दा पनि ढिलो घुम्ने भनेर सिकाउँथे अरे आमा है।
सिकाउँथे सिकाउँथे बाबु, छिटो नहिँड्नु है, ढिलो हिँड्नु भन्थे भन्थे भन्थे।
अँ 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 त्यही त। तपाईँ दुलाई हुँदा कपडा के लाउनु भएको थियो नि?
दुलाई हुँदाखेरिको कपडा परार सब थियो के बाबु, साडी नै हो त्यो बाक्लो साडी पहेँलो थियो हजुर साडी।
ए अँ।
अब यस्ता बुलु सुलु होइनन् क्या, चोलै हो।
अब भोलि रातभरि बिहा भयो, अब आफ्नो जन्म घर छोडेर को को मान्छे भनौँ न कर्म घरमा जाने त पहिलो दिन जाँदै हुनुहुन्छ, को को हो नि त्यतिखेर त है।
हो त को को भन्ने हजुर, को को
अब अहिले पो यहीँ बसेर मायामन्त भएर आफ्ना भए सबै, त्यतिखेर त तपाईँ को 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 घर आउनुभयो, त्यही पनि पाको श्रीमानसँग।
हो त ए म कोसित हजुरको कुरो काटेँ, म भरे कोसित बोलुला भनेर दुलै रुन्थिनँ क्या अघि, म छु म छु भन्थ्यो अरे बुढाले भनेर उखान हाल्थ्यो क्या, सल्लन पाउँदो काले, सल्लन पाउँदो काले सल्लनकीले अब भरे म कोसित बोली मेरो बाबाआमा छोडेर गइँदैछ भनेर उसले खुड्का हालेर के अरे र मेरै सानमाकी छोरीले बिर्सेकी। अन्त त म सुनि के भयो दोस्रो बिहाको क्या थियो, अरू अर्कोले दिएको दोस्रो बिहाको भिनाजु हुन्, कोसित रुनी भनिदियो मैले जिन्दगी जान्ने भनेर बिहा गरेर लाने मसित बोल्ने हो नि भन्नु सम्झन्छु क्या अब। हेर्नुहोस् त्यस्तो
तपाईँलाई कस्तो भएको थियो नि त्यो छोडेर आउँदाखेरि?
नराम्रो भयो नि, आजसम्म बसियो, अब छोडेर आइयो, अन्त किन कति रोइयो कति रोइयो नि।
कसले सम्झाएको थियो त्यतिखेर?
दिदीले सम्झाउनु भयो, भाउजूहरूले, आमाहरूले, नरौ सबै यस्तै जाने संसार हो, यहीँ माइती घर बसेर हुँदैन, जानै पर्छ कर्म घर, नरौ दिदीहरू भाउजूहरूले।
तपाईँलाई ल्याएर भित्र्याएको ठाउँ कहाँ हो?
यही घर, यही घरेडी हो, यही हो, यही हो।
ए घडेरी यही हो? अनि त्यो घर कस्तो थियो?
घुमाउरे घुमाउरे
घुमाउने थियो। त्यो भलमबाट यहाँ तपाईँलाई केमा बोकेर ल्याएको थिए?
ताम्रानी ताम्रानी।
सम्झनिया?
अनि तपाईँको कस्तो थियो अहिलेको चलन, नाइलिन भन्ने थियो क्या, यहाँ माथि ओढाउने, घुम्टो ओढाउने, नाइलिन भन्ने थियो।
ए
त्यो नाइलिन ओढाइदिएपछि सबै देखिने क्या। बिहा गरेर ल्याएँ बाबु, बिसीको फेरी भन्ने ठाउँमा भतेर खाएँ। अनि भतेर खाएर 4 बजे 3 बजे हिँडेँ। अनि अब काली खोलाबाट अब हिँडाएरै ल्याएँ। घर तिहारतिर जान्थेँ र ताम्रानिया डोला होइन मेरो त पालो त ताम्रानिया ल्याउँथेँ। ताम्रानिया ल्याएको बाबु।
यहाँ तपाईँलाई ल्याउँदा त्यतिखेर त्यो यो घरको कुरा छन् तपाईँलाई ल्याउँदाखेरि, यो तपाईँलाई ल्याएको यो घुमाउने घर यहाँ को को थिए तपाईँलाई ल्याउँदा?
हजुर हजुर। मलाई ल्याउँदा जेठाजु जेठानी अनि छोरो छोरी, जेठाजुका छोराछोरी, ठुली नानी बाबु, बाबु 3 वर्षका थिए, ठुली नानी त्यही 7-8 वर्षकी ठुली नानी थिइन्।
जेठाजुका
अनि सासू हुनुहुन्थ्यो, जेठाजु जेठानी हुनुभयो, दुईवटा छोराछोरी भयो, बुढा हुनुभयो, आमा छ, 6 जना थियो।
ए ए 6 जना भएको घरमा आउनुभयो।
हजुर
तपाईँलाई त्यो दुलैलाई त्यतिखेर त्यो घुमाउने घरभित्र लाँदाखेरि क्या आमा, त्यो के रीत गरेर लान्थे दुलैलाई त्यो भित्र लाँदा?
हजुर। धानको थुप्रो लाउने आउनेदेखि त भित्रसम्म मजेरीसम्म, अनि बाटो छेके, अनि ढोकैदेखि त अनि भित्र लाने बेलासम्म तिनमा बत्ती बाल्ने, बत्ती बाल्ने, चतरमानाका धानका थुप्रा लाउने, अनि तीमाथि बत्ती नुहाउँदा अब के चलन उ बेलाको त्यो बत्ती कुल्चाउँदै हिँड्नु पर्ने।
अनि भित्र लगेर के गर्थे नि?
राखेँ चौकामा दुईवटालाई राखिए। राखेपछि अनि सासूले पहिला सासूले मुख देखाउनु भयो। सासूले देखाएपछि अब जेठानी हुनुभयो। यस्तै सबैले कान्छी बज्यै, काइली बज्यै, बज्यैहरू सबै उहाँहरूले मुख देखाउने यताउति।
अब माइतमा आमाको मायामा हुर्केकी कान्छी छोरी अब यहाँ बिहा भएर आउनुभयो, जेठाजु जेठानी सासू श्रीमान हुनुहुन्छ है, छोराछोरी छन्, त्यो घर आउनुभयो।
हजुर हजुर। दुईवटा छोराछोरी।
भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
पहिला बिहान उठेर के गर्नु, घरतिनी आउँथिन् लिएर, घरतिनी आउँथिन्, मलाई लिएर घरतिनी आउँथिन्, उ बेलाको आउँथिन्।
अँ अँ अँ
अनि उसैले तिमी घरतिनीले गर्थिन्, म उठ्ने, अब उठाउनु भयो।
अँ
अब अहिलेको चलन पो बेग्लै भयो बाबु, ऊ बेलाको चलन अब आमा ऋषि त हुन्छ कि छोरी आमा ऋषि त सुत्थ्यो।
अँ
त्यहाँबाट उठ्यो। अनि त्यहाँबाट पेट त रनकै सानो सानै भयो भने पेट त रनकै हुने है। अर्कोको घरमा आएपछि, अर्को घरमा आएपछि कसो भने घरतिनीहरूले नउठ है म गरिदिन्छु तिमी सुत, को निन लाउने नि उठियो। अनि कपडा सासूले यो कपडा फेर है भन्नुभयो। त्यो कपडा अब नुहाइधुवाइ गरियो, कपडा फेरियो। अनि भोलिपल्ट फेरि अब जे गर्नुपर्छ चतुर उहाँ मेरो चतुरी त उहीँ जग्गेमै उहीँ नगरेको, उहाँ नि गरेनन्।
अँ
भोलिपल्ट चतुरी गर्नुभयो, गरेर अनि चतुरी बस्यो, नुहाइधुवाइ गरेर 10 बजे 8 बजे टाइममा चतुरी गरेर बसियो।
अँ
ऊ बेलाको फेरि 7 बजे 7 दिनसम्म दुरान फर्काउन नजाने, 5 दिनका दिन कोही गएर।
ए अँ
अनि मेरो बाल्चोरो फुपू हुनुहुन्थ्यो, फुपू कहाँ गइयो भोलिपल्टै यहाँ बस्न नहुने रहेछ। भोलिपल्ट फुपू कहाँ गएर दुरानी एक रातको दुरानी फुपू कहाँ गइयो बडरकोट गइयो।
अँ
वहाँबाट आएर अनि 5 दिनका दिन 7 दिनका दिन माइत गइयो, बलम गइयो।
भलाम जानुभयो। त्यो जाँदा श्रीमान साहब गफर्दै जानुभयो कि कसरी जानुभएको थियो?
के जाने नि म घरि उहाँ अघि घरि म अघि, उहाँ घरि अघि उहाँ हुनुहुन्छ, घरि म उहाँ त अब आफ्नो अवस्था गएपछि त बोल्न खोज्नुहुन्छ, नदौड किन दौडने, छिटै छिटै किन हिँड्न पऱ्यो भन्नुहुन्थ्यो। म अब आफैलाई डर
आफैलाई डर लाग्थ्यो, लाज पनि लाखा डर पनि लाखा।
डर पनि लाग्छ। भलमको यो देउराली त जाने हो,
अनि त्यो अनि 7 दिनपछि त्यो दुरानी गएर आमालाई घरमा गएर देख्दा कस्तो भएको थियो नि मन?
कति भयो कति भयो कस्तो भयो, आमा जाउँ त नि म जाउँ त नि, रुने भयो नि बाबु। के गर्थ्यौ त छोरी नरौ, सबैको संसारको यस्तै हो। दिदीलाई नि अब लुम्ले लगेर सौतामाथि दिएर आएँ, तिम्रो त कहाँबाट त्यही लामो चर्चा हो, टाढा छैनौ। मैले कान्छी छोरीलाई सकेसम्म मैले 9वटा पाएर यी छोराछोरी टाढा नभइदियो हुँदो भन्ने मेरो उद्देश्य थियो। छोरी तिमी जे भए नि नजिकै पऱ्यौ भन्नुहुन्थ्यो। अनि आमा छोरी रोइ करायो अलि। भोलिपल्ट त अब फेरि 7 दिन पुगे पनि फेरि हामी त आउने चलन कोसेली पात गरेर अनि घरतिनीलाई बोकाएर ऊ बेलाको भुजेलनीलाई बोकाएर फेरि त्यो दिन अघिल्लो दिन बसियो, पर्सिपल्ट त आउनु पऱ्यो बाबु। र कोसेली पात गरेर अनि घरतिनीले लिएर आयौँ।
त्यतिखेर क्या आमा, त्यो जस्तै दुराने जाँदा या ज्वाइँहरू अरू बेला ससुराली जाँदा ज्वाइँहरूलाई सत्कार गर्नुपर्ने के के गर्नु पर्थ्यो आमा त्यतिखेर?
हजुर हजुर। त्यतिखेर के के गर्ने नि अब टिका टाला त्यही भइहाल्यो। ज्वाइँहरूलाई झोइ राखेर खाना बनाउने, अब कति थरी तरकारी हुन्छ। अहिले पो मासु उतिखेर मासु हुन्छ नि, उतिखेरको त मासु होइन नि, धेरै चलन होइन होइन, दाल भात तरकारी छोराहरू ज्वाइँलाई फुरौला ती मासुका फुरौला दुरान जाँदा बेलुका मासुका फुरौला त्यति गरेर ज्वाइँलाई खुवाउनु चलन थियो।
जस अरू अरू बेलाको भन्दा अब माइतमा आमाको काखमा आमाको पकाएको खाएको अरे हुर्के जस्तो त श्रीमानको घर आएपछि त पक्कै हुँदैन छोरी मान्छेलाई, त्यो पनि त्यो बेलामा।
हुँदैन
अहिले त त्योभन्दा बढी हुन्छ के अरे।
अहिले ऊ बेलाको त
अब अहिलेका कुरा त अहिले गरौँ न। अब त्यो बेला त जमानै दुखी जमाना, दुःख नगरिकन खान पाइएन है।
अहिले गरौँ पाइएन बा।
अब अहिले दुःख नगरे नि मान्छेलाई पुया।
उयो हो
तपाईँले कति दुःख गर्नु पर्यो अनि?
दुःख पऱ्यो बा, गरियो नि। अब 17 वर्षमा बिहा गरेर आइयो, 2 वर्षमा मेरो बिहा गरेको 2 वर्षमा छुट्टियो। अब अलग अलगै हुनु पऱ्यो। अनि जेठाजु
छुट्टिएपछि सासू कता बस्नुभयो?
सासू मैतिर बस्नुभयो, मैतिर बस्नुभयो। बस्यो नि धेरै बिहोर्नु परेन सासूलाई। मुसिरमा निस्की हामी अलग्गै भइयो। मुसिरमा आउने माघमा जानुभयो। धेरै बिहोर्नु परेन।
अनि धेरै नबेर पनि त्यो जति बेहोर्नु भयो त्यति बेहोर्दाखेरि सासूको कतिको रुखो खटन खान पऱ्यो नि तपाईँले?
त्यो खानु परेन परेन।
परेन।
त्यो 5 महिनाको जाँदाखेरि हामी छुट्टियो बाबु है, दुःखको कुरा भन्नै पऱ्यो होइन, छुट्टियो। हाम्रो त्यो वर्षमा भैँसी मेरो बिहा गरेर आउँदा नि भैँसी थियो, एउटा थियो। अनि त्यहाँभन्दा अगाडि नै भैँसी अब पालेकै भयो। हाम्रो सासूले 3 पाथी घिउ बनाएर राख्नुभएको। 3 पाथी घिउ बनाएर राख्दाखेरिमा अनि यो बियोसित कि छ, यसको अलि राम्रो हुन्छ कि सुकिया ठुटा काइनो पलाउँछ कि, बुढेसकालमा छोराको बिहा भएको होला नि भनेर होला नि, सुकिया ठुटा काइनो पलाउँछ कि भन्ने मलाई अधार भएको छ। 4 महिना भयो यसले नुहाएको, साउनदेखि त नुहाएको थिएन भनेर सासूले मलाई एक पाथी, ठुलो छोरालाई एक पाथी, आफूलाई एक पाथी राख्नुभयो। राखे पनि यो अहिले जोसितै छ, यसलाई मलाई 12 महिना राख्नुभयो, ठुलो छोरालाई एक पाथी दिनुभयो, आफूले 4 महिना राख्नुभयो। र अनि त्यसो गर्दा मुसिरै छुट्टियो बा। अनि मुसिरको कति गते छुट्टिएर अब आफ्नो दुःख गर्नै पर्यो है। गर्दाखेरिमा 4 महिनाको बच्चा गयो। मल खोज्दै खोज्दै गएपछि मलको यसरी उचालेर भ्याट्ट डोका फाल्छु भन्दाखेरि सबै खस्छ, कोही छैन कोही छैन हो। अनि तल बाँध्ने भन्ने ठाउँमा हो। अनि त्यहाँबाट मैले आफैले आँसीले कोरेर, कोखमा आँसी थियो, यसरी खुट्टा ठोडिएको थियो, आँसी थियो, त्यही आँसीले कोरेर भुलेत्रका पातामाथि देखियो। त्यही भुलेत्रका पातलाई खन्याएर त्यो गाडगुड पारेर आएँ बाबु। घर आएँ। अनि जाँदा यस्तो यस्तो भयो, म आज काम गर्न सक्दिनँ, म के गर्न सक्दिनँ भन्दाखेरि भयो, यस्तो भयो गयो। अब सिक्यो ठेटा काहीँ बोलाउँछ कि भनेको, किन हुन्थ्यो भन्नुभयो क्या सासूले, किन हुन्थ्यो भन्नुभयो। अनि त्यसरी गएको 12 वर्षमा ए नानी जन्मियो बाबु भनेर आउँदै दुःख भयो
त्यसरी सन्तान क्या त्यो एउटा कुरो लामो समयसम्म सन्तान भएको थिएनन्, बल्ल बल्ल भएको खेर गयो, अनि त्यसपछि फेरि अरू सन्तान भएनन्।
गयो।
अनि त्यतिखेरका सन्तान नहुँदा अरूहरूले कतिको हेप्थे नि तपाईँलाई,
हेप्थे
यसका त छोरछोरी छैनन्, कोही छैनन् भनेर।
छैन, हेप्थे हेपे पनि मेरो मन कोही ठाउँ एउटा दुई ठाउँ हेराउन गइयो गइयो। विजयपुरकी त्यो मोतीनासी दुलै थिइन्, त्यहाँ हेराउन गइयो। खै उहाँको गाह्रै छ भनिन्। त्यहाँ यहाँ घार्मी गइयो। जाँदा उहाँको कोखमा नहुने कोखो छैन, उहाँको कोखो छ। कोखो हुँदा एउटा नानी जन्मेर उहाँहरूको गिरियै उज्यालो हुने छ भनेर ती बुढा काइँला बुढाले घार्मीका बुढाले भनेका हुन् क्या है।
जानेछन् त्यसले।
उहाँको गिरिया उज्यालो हुने एउटा कन्या जन्मन्छन्। अहिले छोरा भन्ने कुरा म यसै भन्न सक्दिनँ, उहाँको छोरा पनि हुनेवाला भने मलाई उहाँको बिग्रेको रहेछ। उहाँलाई 3 महिना 4 महिनाको बिग्रनु हुनुपर्छ, छोरै रहेछन् भनेर त्यसमा त मन फाँडियो बाबु, मन फाँडियो। अनि त्यहाँबाट हेरेर आएको 2 वर्ष दिनपछि थियो कि त्यही उहाँ नानी रह्यो।
त्यो त अरूले हेपेर मन दुख्ने त स्वाभाविक भयो, आफै त्यस्तो भएको छु, आफ्नै सन्तान छैनन् भएन।
नानी हो त नि, अर्काले भनेर के भने भन्न भएन।
अब त्यो यसका लामो समयसम्म सन्तान भएनन्, यसको बिहा गर्नु पर्यो अर्को भनेर अरूहरूले श्रीमानलाई भन्दा मन कस्तो हुन्थ्यो नि?
यो मन त रनक्कै हुन्थ्यो नि बा। ए आज मैले अब सौता बेर्नु पर्ने रहेछ कि, मेरो भाग्यको त गइहाल्यो त, अब हुनै नहुने रहेछ कि, मेरो मलाई हुने चाहिँ वाला गइहाल्यो त, अब मलाई नहुने होला अब सबैले बिहा गर भन्दाखेरि गर्नुहुन्छ कि भनेर यो मन त रन्नकै हुन्थ्यो। उहाँले के भन्नुभयो, म गर्दिनँ, कोही धिताल त बाहुन जेठाजु आउनु बिहा गर्ने भनेर, के अरे नगर्ने भन्नुभयो। यहाँ कोहीले गर बिहा, किन नगर्ने, यो उमेरमै बिहा हुन कहिले 40 वर्षमा पाउँछन्, कहिले कति वर्षमा हुन्छन् बच्चा बच्ची, किन नगर्ने भन्ने कुरा नि गरे यहाँ सबै बाबुहरूले। म गर्दिनँ, दाइको छोरो छ, दाइको छोरो भएपछि मलाई हुन्छ, म गर्दिनँ भन्नुभयो। म गर्दिनँ बिहा अरे।
कहिले कहिले त्यसरी मन दुख्दाखेरि क्या, अब उहाँले गर्दिन भन्दा त मन पक्कै खुसी भयो, तर पनि त्यो ओहो गर्छ कि भन्ने धर्मर धर्मर ए फ्याट्ट त्यस्तो सोध्छ कि भन्ने त्यस्तो अलि पिर पर्दा, या आफ्नो कोखबाट सन्तान खेर जाँदा, या आफ्नो लामो समय सन्तानहरू नहुँदा कहिले कहिले मन दुखेर क्या
नि बा। एक्लै रुन्थेँ बाबु। मेरो त्यो र मेरो एक महिनाको फरक जति त्यस्तो त्यो दामल जस्तो सँगै रुन्थ्यो नि। यसको त्यो हुर्काउँदै जाँदा त मलाई अब सन्न हुँदा त यो मन रुन्थ्यो, एक्लै रुन्थ्यो, कसैसित रुँदैन थियो, एक्लै रुन्थेँ। अझ मेरो भाग्य यस्तो रहेछ के होला भन्ने सोचाइ हुन्थ्यो बाबु, म एक्लै रुन्थेँ।
हेत्तेरी म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त म पनि मेरै आमाको सम्पत्ति खाएर बस्थेँ नि भन्ने सोच आउँथ्यो आउँदैन थियो?
बस्थेँ नि, आउँथ्यो। बरु छोरै भयो आमाकै सम्पत्ति बाउको सम्पत्ति खाएर बस्दा पनि अब म छोरी भएर अर्का घर आउनु पऱ्यो, अर्का घर आउँदा पनि मेरो जिन्दगी यस्तै रहेछ कि मलाई अब हुने जस्तो होला त गइहाल्यो, अब नहुने रहेछ कि भनेर कहिले मन त भरन्ती हुन्थ्यो बाबु। एक्लै बसेर हुन्थ्यो, कसैसित रुँदैन थियो, आफ्नै बुढासित नि रुँदैन थियो।
त्यसरी त्यो रुँदाखेरि कहिले कहिले रोएर मनको बह पखाल्ने, या कहिले कहिले मेला जाँदा घाँस दाउरा जाँदा विरहका गीत गाएर मन पखाल्ने धेरै आमाहरू भेटेछु।
हुन्छ
तपाईँले त्यसरी गीत गाएर पखाल्नु है पखाल्नु भएन नि?
पखालिदिन्थ्यो। यस्तो बन नकारा बनाएको चरी तँलाई भन्दा झन् मलाई ठुलो पिर छ, नकारा बनाएको न्याउली तँलाई भन्दा मलाई झन् ठुलो पिर छ भनेर भन्थ्यो बाबु। भन्दाखेरि न्याउली चरी कराउँदा यो मन त किन होला यस्तो भरान्ती हुँदा, नकारा बनाएको न्याउली तँलाई भन्दा झन् मलाई ठुलो पिर छ भनेर नि गीत गाउँथेँ बा। गीत गाउँथेँ एक्लै।
अलिअलि आड भरोसा कसको हुन्थ्यो त्यतिखेर तपाईँलाई?
आएर भरोसा अब नहरू उनीहरू अनि जेठाजु नि जाति नै हुनुहुन्थ्यो, के गर्नु त नि भाइको यस्तै भयो भन्नुहुन्थ्यो, जेठाजु नै हुनुहुन्थ्यो। वरिपरि अब सासू नि गइहाल्नु भयो, अब कसले सम्झाउने, त्यसले आँट थियो बा, के गर्नु त म बिहा गर्दिनँ, अब म दाइको छोरो भनेर म बसेको छु, म बसेर मैले फेरि अर्को बिहा गर्दा गर गर भन्छन् सबैले, म गर्दिनँ, मलाई दाइको छोरो भयो भने त म गर्दिनँ भन्नुहुने हो।
श्रीमानको कतिको आड भरोसा पाउनु?
त्यही छोरालाई पढाउने, त्यही छोरालाई हुर्काउने, 13 वर्षसम्म दुध बेच्ने, नाला मुसमा दुध पुर्याउने, अनि त्यही छोरालाई काजी फिस तिर्ने, त्यही छोरालाई पढाउने, कापी कलम सबै है गर्ने। अनि छोरो 18 वर्षको छोरा उमेर भए, पढ्दा पनि पढेँ। अनि 15 वर्षमै हो कि 16 वर्षमा एसएलसी दिएँ र छोरालाई पढाउने हुर्काउने सबै गरियो। छोराको 18 वर्षमा छोराको बिहा गरियो ढुङ्गासँग है।
मैले अलि अस्ति नै एकजना आमा भेटेको थिएँ, 11 वर्षमा बिहा भएको, 12 वर्षमा श्रीमान बिते, एक वर्षमै श्रीमान बिते।
हजुर एक वर्षमा हजुर
अनि माइत आउनुभयो, क्रिया गर्नुभयो, अनि अब बस्नुभयो, माइतै बस्नुभयो, के अरे घरै बस्नुभयो, माइत बस्नु भएन, आफ्नै श्रीमानकै घर बस्नुभयो।
न्याउली महैतै भयो। हजुर हजुर
श्रीमानकै घर बस्दा बस्दै जेठानी पनि बित्नुभएछ। जेठानीका 3-4वटा छोरछोरी रहेछन्।
रतन
अनि जेठाजुले अर्को बिहा गर्छु भनेर कसिनु भएछ।
हजुर
अनि त्यो जेठाजुलाई म पाल्छु तिम्रो छोरा, तिमी बिहा नगर, तिमी जेसुकै गरेर खाऊ, यी छोरछोरी म पाल्छु भनेर मैले हुर्काएँ कि बाबु यी छोरछोरी भनेर तिनै जेठाजु छोरछोरीसँग हुनुहुन्थ्यो क्या त्यो आमा, उहाँ बागलुङको आमा।
नर खौ अरे हजुर कहाँ के अरे बाबुलुङका हजुर हजुर भेटिन्छ नि बा, भेट्छ हो त
त्यस्तो आमा भेटेको थिएँ क्या मैले, एकदमै सुन्दै आँगै जिरिङ्ग हुने। अब अहिलेका हुने भने हेर्नुहोस् त, उमेर पुगेपछि बिहा गर्छन्, आफै खोज्छन्, आफैले रोजेर बिहा गर्छन्, बिहा ल्याउँछन्, बिहा पनि के भन्ने उही सिन्दुर हालेर मात्र ल्याउँछन् है।
हो त नि आफै खोज्छन् त्यही त हो त बा।
लिएर आएपछि यसो मन घरमा खटपट भयो भने छोडेर डिभोर्स गर्छन्।
डिभोर्स गरिदिन्छन् नि बा, गरिदिन्छन्।
यस्तो देख्दा मन कस्तो हुन्छ नि आमा?
अब भरन्ती हुन्छ नि यस्तरी यस्तो डिभोर्स गरेर आमाको काख छोडेर बाउको काख जन्मथान छोडेर आएर अर्कोको सुमार छोड्दा के होला तेरो बुद्धि, के हो आएको होला भन्ने आउँछ बा नि भनेर
त्यही त आमाले भन्नुहुन्छ क्या, हाम्रा पालामा हामी बाको इज्जत धानेर श्रीमानको इज्जत धानेर हामी खपेर बस्थ्यौँ, अहिलेकाले खप्नै सक्दैनन् बाबु भन्नुहुन्छ क्या।
खपेर बस्ने, खपेर बस्ने सक्दैन खुवाउँदैन। ओहो कसैले के भागेर माइत नआइजाई। मेरो आमाले के त्यो दुःख परेछ केही भएछ भने पनि भागेर नआउनु, सासू छ भने 2 वर्ष त बिहोरियो नि, भागेर नआउनु, अर्काको कष्ट खानुपर्छ छोरीले बसी ए भनेर भन्नुहुन्थ्यो है। भनेदेखि त्यसरी बस्यो बाबु।
कोही कोही आमाहरू फेरि कस्तो भेटिन्छ भने आमा तपाईँको नि अब माइत जाँदा काली खोलो तरेर जानुपर्ने है, यो प्रसङ्गवश भनेको हो।
हजुर पऱ्यो पऱ्यो भन्नु
फेरि कोही कोही आमाहरूले के भन्नुभयो भने तँ भागेर आउनुभन्दा त्यो खोलो छ त्यहाँ, त्यहीँ फटालेर मर।
त्यही हो
किन भन्दा त्यो छोरीको घर सपार्नको लागि चाहिँ त्यसरी चाहिँ भन्ने।
सपार्नका लागि। मेरो दिदीलाई नि आमाले त्यसै भन्नुभयो, लुम्ले दिएको सौतामाथि, तँ सौतालाई बेहोर्न सक्दिनँ, म यस्तो भयो भने बाबिया तर आइज, बाबिया तर पुल्टा खसेर बस बरु मर, मेरो मन एकोहोरो हुन्छ, तँ बस्न सकिनँ र आइस भने मलाई यहाँ बुहारीमाथि ऊ हुन्छ, दोहोऱ्याउन सक्दिनँ बरु।
त्यो त्यो
मेरी दिदीलाई आमाले त्यसै भन्नुहुन्थ्यो क्या, भन्नुहुन्थ्यो बाबु। अनि गरियो बा, अनि छोराको बिहा गरियो है, 18 वर्षको छोरो भयो, पढाइयो हुर्काइयो है। अनि जागिर खाने भयो बाबुले। अनि बिहा गर्यो, छोराको बिहा ढुङ्गासम्म गरियो, दुईटी नानी, एउटा दुईवटा बाबु एउटा नानी भए है। बाबुले पनि राम्रोसित पढे, कसैसित उल्का भएर हिँड्ने गरेनन् छोराले है, कसैसित जाने यस्तो गर्ने ऊ गर्ने छोराले गरेनन्, राम्रो गरे। अझैसम्म मलाई गरेकै छन् क्या, बाबुको क्रिया उनीहरूले गरे, अहिले सानो बाबुको क्रिया उनीहरूले गरे, बाबुको क्रिया उनीहरूले गरे। बाबुले पनि मेरो छोरो हो, दाइको छोरो होइन मेरो छोरो हो भनेर बाबुले पनि गर्नुभयो। ल आज छोराको बिहा हो आइजाऊ भनेर जेठाजु जेठा भोलि बिहा आँट्ने हो आऊ भनेर भोलि खोला त आउनुभयो। जेठाजु जेठानी ठुली छोरीको बिहामा पनि त्यही हो, माइली छोरीको बिहामा पनि छोरीको बिहा आँट्यो ल आउनुहोस् भने एउटी बहिनीको बिहा नत्र छोरा बिहा गरियो, दुईवटा बाबु एउटा नानी जन्मी। अनि त्यो जन्मेपछि नातिनी जन्मी, छोराको बिहा गरेपछि लक्ष्मी मेरी बुहारी त्यहाँदेखि दैवले लैदियो। तपाईँ नरुनुहोस्, छोरालाई तपाईँले गर्नुपर्छ, हामी तपाईँलाई गर्छौँ, तपाईँ नरुनुहोस्, रुने होइन, हामी गर्छौँ, हामी गर्छौँ नि। आजसम्म छोरालाई तपाईँले गर्नु बा आमा बुझ्नु होला, तपाईँले पड्काउने हुर्काउने पढाउने सबै गर्नुभएको, अझै पनि गर्नुभएकै छ, नरुनुहोस् भन्नु तिन बुहारीले। बुहारीभित्र पसेपछि लक्ष्मी हुन् बुहारी, बुहारी लक्ष्मी हुन्। उनकी ऊ भित्र पसेपछि म गर्भसित कि भने उनले असारमा पाइन्, बुहारीले असारमा पाइन्, असारको 28 गते नातिनी जन्मी, मेरी छोरी असोजको 6 गते जन्मी। त्यो बुहारी लक्ष्मी हो कि होइन भन्नुहोस् त जन्मी। अनि जन्मेपछि छोरी जन्मी, अब भइयो उनीहरू पनि बुझ्न त आए। अनि बाबुले नि जाहिर खाए, पढाइयो, गरियो, बुहारी त्यस्तै हुन्। छोराले नि आजसम्म गरेकै छन्, गर्छन् है, गरेकै छन्। बाबुले मेरै छोरो भनेर गर्नुभयो त्यो उसरी उनले नि गरेकै छन् क्या, गरेकै छन् बाबु भनेदेखि। अब अहिले छोराका दुईवटा नाति एउटी नातिनी छन्, नातिनीलाई लेसाइदियो हो, नातिनीका पनि छोरो र छोरी छन्। ठुलो नाति अस्ट्रेलिया छ, मैले गरेको धर्म चौतारो क्या गरियो। अनि त्यहाँबाट हामी नाति छन् दुईवटा, एउटा अस्ट्रेलिया छ, एउटा अहिले त्यही स्कुल खुलाएको छ, मरिङ खोला, ठुलो सानो नाति यहीँ छ। अनि बाबुले बिहा गरेका पनि छैन, बुहारी फ्याट्टै गइदिए, बुहारी गइ क्या, बुहारी फ्याट्टै गइन्, रोग क्यान्सर लाएर।
ए
अब बुहारी भएको नि अहिले 7 वर्ष भयो बाबु। अहिले बाबुले बिहा गरेका नि छैनन्, छोरो अस्ट्रेलिया छ, वहीँ गएर आए। अहिले पनि गरे। कान्छा छोराले झै स्कुल खोलाएर बस्यो हो।
होइन अब यसमा मन सानो नबनाउनुहोस्।
राम्रो मेरो धर्म
म किन भन्छु भन्दा जे पर्यो अब त्यो बितेको कुरा फर्केर आउने होइन।
होइन। अनि ठुलो बिहा छुट्टियो है, बिहा गरियो, नातिनी जन्मी है, मेरो छोरी जन्मी, जन्मेका 2 वर्ष 1.5 वर्ष सँगै बसियो। छोरो र बाउ म 3 जना जानमा, उहाँका छोरो दुई माइली छोरी कान्छी छोरी आफू हामी अरू 11 जना भइयो, 11 जना भइयो। अब 11 जना भएपछि पहिल्यै छुट्टिएको कुरा भयो, फेरि जेठाजु भुज्ने खोलाबाट आएपछि हामी फेरि छुट्टियौँ। छुट्टिँदाखेरि पहिला ऊ त्यो भन्सार थियो पहिलाको, त्यो अघिल्लै थियो। अनि त्यहाँ अब छुट्टियौँ, छुट्टिएपछि अब कहाँ बस्ने त नि भन्दा अब 2-3 जना जानुभयो ठाउँ 11 जना भइयो। अब बेले बेले हुनु परेन। परेपछि यो छोरालाई अनि नाला मुखट बाबु टिन ल्याएर यो गाममा अहिले बिर्नी बिर्नी बनायो बाबु। ऊ बेला एउटा टेकनाथ दस यजु भन्नेको ढुङ्गाले छाएको टेकनाथको दयसारको पल्ला बाको बाबुरामका बाको, बाबुराम निसिन्नुहुन्छ क्या नि शिष्य अभ्यारेको बाबुराम सचिव क्या यहाँ अतार्दा अनि हो अरूको यिनले कसैले टिन हालेका थिएनन् बा। मैले टिन त नालामा त दुध बेचेर 13 वर्षसम्म दुध बेचेर यो तल्लो घर औँसको बाबु। अनि यो खोरै यो पलोट उहाँ छ एउटा, एउटा उहाँ छ। खोलापारी भन्ने अर्मला मुनि एकरको मेलो बिरुफुल रोप्ने यो कान्छा बाजे यो जग्गा यो बुढा यो जग्गा खेतका धनी 500 खोला गएका कान्छा बाजे 500 खोला जानुभएको। अनि अब यो कसले खान्थेन बेच्ने भनेर आउनुभयो। आउँदा माथि काइँला बाले दुई ठाउँ खानुभयो। मैले अब बस्ने ठाउँ छैन, यतै छैन, अब त्यही घर औँसोको घर त्यही हो, फोटो तल्लो। अनि कहाँ बस्छ? मैले 3 तले घर बनाएँ नि, छोरा यहीँ बसुन्, मेरो धर्म कहीँ जान्न, म माथि नै जस्तो हुन्छ म माथि नै बस्छु भनेर म माथि यहाँ सरेँ बाबु। छोराको पहिलेको घर मैले 3 तले घर बनाएर 2 तला छापेर 3 तले र म यहाँ उक्लेको थिएँ। अहिले छोराले सक्ने भएर उनले ठुलै बनाउनु पर्यो, बनाए। म यस्तै झुप्राइमा अझै छु बा।
तर बस्न आनन्द त यो पुराना घरहरूमा आनन्द हुन्छ भन्छन् के अरे, मलाई पनि आनन्द लाग्छ आमा। गर्मीमा पनि शीतल हुने, जाडोमा पनि तातो हुने।
तातो हुने,
यो घरमा हेर्नु त जाडोमा पनि चिसो हुन्छ, गर्मीमा पनि तातो हुन्छ, उल्टो हुन्छ।
तातो हुन्छ। छोरीले यहाँ माथि गएर बस्नु, टोइलेट हुइछ मेरो, म बस्दिनँ, मेरो बुढाबुढीले बनाएको यही घर हो। भोलि बिहान तैँले एउटा कोठा निकालेर अर्को ढलान गरिस् भने म उक्लुला, नत्र भुइँ तलाई नगरिन्जेल म यहीँ बस्छु।
होइन, बस्न त कोठा जति भएका प्रशस्तै रहेछन् के अरे, उहाँ त्यत्र कोठा रहेछन् जो जो।
10वटा छन्, चारवटा पाइहरू, त्यहाँबाट टोइलेट, त्यहाँबाट बाथरुम सबै छन् बा। अनि त्यहाँबाट छोरालाई दिन आए, छोरी दिन आए क्या, टिको लाउनु भोलि बिहान बोलाउन आए, यो घर यो केटाको हो कि होइन भनेर आफ्नो आफ्नो साथीसित कुरा गरे क्या। त्यो केटीको बाउले, कान्छा बाउले धार्मिक हो के अरे, अनि उनीहरू ढुङ्गासँग गएर बसेका हुँदाखेरि यहाँ यिनले घर बाबु के अरे कान्छा बाउले बनाएको, हामीले टिन ल्याएको नाला मुहिले हुन्टै बोकेर ल्याएर टिन हालेका हौँ। अचार काम भयो यहाँ पहिला टिन परेको यिनै शालिग्राम हो के अरे मेरो बुढा नाम, यिनै शालिग्राम राखेका हौँ। अब यी केटाले लाई भो म त यहीँ बस्छु भन्नुभयो भने केटाले बनाएर बस्नुपर्छ, नत्र उहाँका धर्मले यो घर दिनुहुन्छ म बस्नु भन्नुभयो। मैले पनि बाबु यो मैले दुःख गरेर बसेको घर म बस्छु, त तिम्रो निस्को जा भनेर मैले जेठाजुलाई भनिनँ, छोरालाई पनि भनिनँ बा। त्यो 3 तले घर छोडेर म आएर यहाँ बसेको बा। पेन्सन पाकेर बसेँ, पेन्सन पाकेर बसेँ।
ए
छोराको बिहा गोमन गणराजको कान्छा छोराको, जेठा छोराको अस्ट्रेलियामै काठमाडौँकी केटी बिहा गरेका छन्, दुईटी नातिनी छन्। अहिले मैले सारेको बिरुवा सबै कुरो राम्रो छ, आफ्नो आत्माले सारेको बुहारी गई त्यही छ बा।
हुन्छ, त्यसलाई मन सानो नबनाउनुहोस्।
छोराको राम्रो छ।
त्यतिखेर यहाँ तपाईँको बेलामा क्या आमा, यो ठाउँमा दुःख के थियो यहाँ?
दुःखै थियो बा, दुःख। अब दाउरा तपाईँको पानी लिन ऊ माथि जानु पर्थ्यो, यस्तो धारा थिएनन्, माथि जानु पऱ्यो। अनि कुरेर हुन्छ कि झरेर त्यसरी पानी ल्याउँथ्यौँ। अनि कोही धारा माथि उसमा हुन्थ्यो, हामी कपडा धुन कहाँ जानु त काम खोला भोटी खोला नि गइन्थ्यो, दुःखको कुरा क्या गइन्थ्यो। भनेदेखि अघिको दुःख।
त्यो बिहान राति कति बजे उठ्नुहुन्थ्यो नि बिहान?
बिहान त अब त्यो 13 वर्षसम्म दुध बेच्दा त बाबु 3 बजे नउठ्ने भने त गाईलाई भैँसीलाई कुँडो, दुईवटा भैँसीलाई कुँडो, फेरि गोरुलाई हेर्नु, गोरु बाख्रा मैले 25 वर्षसम्म पालेर बोका बेच्ने, 25 वर्षसम्म पाल्ने बाख्रा, दुईवटा भैँसी गोरु बाख्रा गाह्रै भयो होला नि। दुईवटा बुढाबुढी मात्रै छौँ। बाबु स्कुल जान्थे, स्कुल जान्थे बाबु।
तपाईँको बेलामा त्यो पेटमा बच्चा हुँदाखेरि म दुई जिउकी छु भनेर सुखले बस्न पाउने बेला थियो कि थिएन?
थिएन थिएन।
के के गर्नुहुन्थ्यो त्यो बेलामा?
मोल बोक्ने, मेलापाता जाने, मौका परे घर बनाउने, ढुङ्गा बोक्ने, ढुङ्गा बोक्ने, मुलो बोक्नु पर्ने, टाढाको टाइप आइथ्यो अब बिहानमा 3-4 खेप मल लैयो भने झुन्नाम लैयो भने जस्तो हुने। मल बोकिन्थ्यो बाबु, माटो बोकिन्थ्यो, पानी टाढा थियो, गाउरी खौटेर ल्याइन्थ्यो। अनि
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि तपाईँको बेलामा?
अघिका बुढीहरूले त पराल ओछ्याउँथे बाबु है, सुतेरी पराल ओछ्याउँथे। त मैले मेरो अब त त्यतिखेर हुनुभयो। यो नानी जन्म त उता बेहुली भयो। बुहारीले नि अब बुहारीले छोरी पाएपछि मैले छोरी पाउँदा 10-15 वर्ष ओढो भयो है, उँधो गयो है। जाँदाखेरि त्यही काम्लो ओछ्याउने, गुन्द्री ओछ्याउने, त्यही
त्यो बेलामा अनि खानेकुरा के खानुहुन्थ्यो नि?
खानेकुरा अब आफ्नो शरीरलाई केही भयो भने 35 वर्षको पाउँदाखेरि गण्डक हस्पिटल लगेँ है। गण्डक हस्पिटल गइयो। गएपछि मलाई त देखायो नानी जन्मी भोलिपल्ट जेठाजुहरू देउरोहरू यस्तै झ्यालकेर घसी टल्का है कोही, ओहो कतिखेर त्यो बच्चा रोला, कतिखेर यो बच्चा रोला, 35 वर्ष 50 वर्षमा यी दाइले छोरा पाएका, छोराछोरी जन्माउनु बच्चा जन्माउनु के पाओला, झाला टेरिराख्ने अरे क्या जेठाजुहरू। त्यस तिनवटा जेठाजुहरू देउरोहरू अब म आइमा बेलुकाको 7 बजे 8 बजे लग आउन्, ती सबै भोलिपल्ट सबै गए। अनि मलाई अपरेसन गर्नु परेन। 35 वर्षको म हुँदा पनि मलाई अपरेसन गर्नु परेन, आफ्नै बच्चा भरनपाटी
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
पऱ्यो बा। भैँसीलाई ताउलो उचाल्नै पऱ्यो, भैँसीलाई कुँडो दिनै पऱ्यो, बुढा कतै जानुभएछ भने त भैँसी दुहुनै पऱ्यो, दुहुनै पऱ्यो। दुईजना भैँसी दुहुनु छ, भोलि बिहान दुध लिएर जानु छ, बुढालाई त्यहाँ ठिकै पार्नै पऱ्यो। अब 11 वर्ष सुत्केरी हुँदा के गर्ने नि, उही दिन त अब यताउति बसियो हुनु भयो, भोलिपल्ट 12-13 गते दिन देख्दा त जे गर्नुपर्ने गरियो, जे गरिन्छ अरू बेला त्यही अरू मोलापात बोकेर हिँडिएन बा।
उही अरू अरू बेला जे गरिन्थ्यो त्यही पनि गर्नु पर्यो।
त्यही नि 1.5 महिनासम्म 2 महिनासम्म गरिएन, 2 महिना देखाउँदा त मोल पनि बोकियो बा।
तपाईँले त्यो भोग्नुभयो।
हजुर
अब अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि देख्नु भइसक्यो अरे।
देखेको बा,
अहिले पेटमा बच्चा भएपछि दुई जुगी छु भनेपछि काम गर्दैनन्।
काम गर्ने
तपाईँको बेला तपाईँ त कमसेकम काम्लो ओछ्याउन पाउनुभयो, तपाईँभन्दा अलि अगाडिकाहरूले चाहिँ परालो ओछ्याएर बसे, थोत्रा गुन्द्री ओछ्याए होइन।
परालो चाहिँ। हजुर हजुर हजुर
अब अहिले बकाइदा बिस्तारा सुत्छन्, सुत्केरी भयो बेला पनि।
सुतेरी हुन् कि होइन
अब तपाईँले कमसेकम खान पाउनुभयो, मैले त सुत्केरी हुँदा पनि कहाँ मकै छन्, कहाँ कस कहाँ के छन् भनेर खान पर्ने आमाहरू भेटेछु।
मकै त्यो
अब अहिलेकाले जे भन्यो त्यही बिस्तारा खानेकुरा पाउँछन्।
त्यो मकै भुट्यो भने त्यो कमला मकै त्यो फुल उठ्या मकै खान पाए हुन्थ्यो कि मेरै आमाको पाला देखाउन
होइन, अब अहिले जे भन्यो त्यही खान पाउँछन्।
पाइन्छ बा, पाइन्छ।
तपाईँले 11 दिनदेखि त घर धन्दा सबै काम गर्न थाल्नुभयो।
हजुर
अहिलेकाले 6 महिना वर्ष दिनसम्म सिनको पनि भाँच्दैनन्।
भाँच्दैनन् बा।
यस्तो देख्दा कस्तो लाग्छ नि?
खुसी हो, यस्तो जमाना आयो, आफूलाई त्यस्तो भयो, अहिले यस्तो जमाना आयो, यस्तै र त भन्ने सोचाइ हुन्छ। यो मान्छे
यो अहिलेकाले सुख पाएको देखेर, अहिलेका मान्छे सुविधा पाएको देखेर म किन चाँडो जन्मेछु, अलि ढिलो जन्मे भए त मैले नि यो भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ।
हजुर त्यो सोच आउँथ्यो घरिघरि त, घरिघरि आउँथ्यो। अन्त नि चाँडै जन्मिनाले यस्तो भोग्नु पर्यो। अनि त्यो 5 महिनाको जाँदाखेरि त बाबु, 4 महिनाको जाँदाखेरि त ए मलाई अब कसैले हेप्न पाउने थिएनन्, त्यो अघिल्लै भइदिए भए, अघिल्लै भइदिए भए कसैले हेप्न पाउने थिएनन्। मलाई पनि छोरी भए पनि छोरा भए पनि त्यसैले भोग्दौँ। मलाई यो उमेरसम्म अब मलाई यो खिन्न खिन्न हुन मलाई किन आएको होला, किन परेको होला यस्तो भन्ने कुरा कहिले बाबु एक्लै बसेर रुन्थे, एक्लै बसेर रुन्थे। अनि किन आँखा रोयो यस्तो हुन आएको भन्नुहुन्थ्यो बुढाले। रोइ छैन, के रुने रोइ छैन, किन रोयो यस्तो छ नि आँखा। ए म त त्यो अघिल्लो सम्झेर के को रुने, आफ्नो भाग्य भाग्य रहन्छ, आफ्नो भाग्यै नभएपछि के रोरो भएर आउँछ अब भागेर भागेर भएर आउँछ र ए भन्नुहुन्थ्यो बुढाले, भन्नुहुन्थ्यो। र अनि म त त्यहाँबाट यस्तो होला, यस्तो सोचाइ होला, यो छोरी जन्मली यो होला भन्ने मेरो सोचाइ थिएन बाबु, बाबाको पनि थिएन। अब हामीलाई हुँदैन नहुने भयो। अब हाम्रो जेठा बाले नि 4 छोरी पाएर एउटा छोरो नभएर
यो त्यत्रो लामो समयसम्म सन्तान नभएर श्रीमान 50 वर्षको, तपाईँ 35 वर्षको उमेरमा छोरी पाउँदा मन कस्तो भएको थियो नि?
हजुर खुसी भयो। घरिघरि त एक मन त कोही बोलाउन आउँथे, धाइरा काठमा अड्किनु भएन मेरो भाइ, नत्र त ए छोरी नजन्मे कि भनेर बोलाउन नि आउँथे। मलाई त छोरी भयो भने के छ, कसैले केही नभन्नु भन्नु बाले, मलाई छोरी भयो भने हुन्छ, धाइरा काठमा अड्कने भुस्का बुट्टामा अड्कने भन्ने होइन भन्नुहुन्थ्यो क्या बाले। मलाई आज छोरी पाएर यस्तो भनेर बस्न भन्नु तिमीले, मलाई त छोरी भयो भने भएछ भन्ने मेरो मन हर्ष आउँथ्यो बा, हर्ष आउँथ्यो।
यो जीवन के रहेछ आमा?
के र त यस्तै दुःख सुखको कुरा भन्ने कुरा भोग्दै जाने हुँदै जाने भने कहिले कोही बेलामा एक्लै बसेर रुनु पर्ने त्यस्तो हुँदो रहेछ बा।
आफूले आफूलाई कति भाग्यमानी सोच्नुहुन्छ।
अहिलेलाई राम्रो छ बा। अब जुन छोराको दाइको छोराले भने नि दोहोऱ्याउने होइन कुरा है, उसका पनि मैले चिनेको चौतारो हो, चिनी फलानीले चौतारो चिने, त्यहाँबाट बाजा बाजा दाइ गए, शालिग्रामले दाइको छोरो भन्न भनिकन हुर्काए। आज यस्तो दण्डना र यस्तो राम्रो गरेर बिहा गरे, मान्छेलाई के सौदा पुरा लाउनुपर्छ र, यहाँभन्दा ठुलो के भयो तलका छेतीहरू क्या भने त्यति गरेर गरे कि बा। अहिलेको छोरालाई नि राम्रो थियो, भगवान्ले अलिक चाँडै लैदिएर त्यो बुहारी जानाले यो मन खिन्न हुन्छ। अरू थोक राम्रो छ, मैले चिनेको चौतारो बढ्दै गएको छ।
आफूले आफूलाई अहिले चाहिँ अहिले कति भाग्यमानी सोच्नुहुन्छ?
राम्रै छ बा, भाग्य भने चाहिँ अब मर्ने बेला अब भोलि आनेको कुरा थाहा छैन। अहिले भर्खर बोल्यो छ, हो बुढीमा त हिजो त्यस्तो गरेर बोल्नुभएको थियो, आज यस्तो भयो भने हजुरलाई पर्ला। भोलि बिहानको कुरो थाहा छैन। अहिलेलाई मलाई रोग लाग्यो, लो मलाई लैदे, मलाई प्रेसर आयो, सुगर भयो, मलाई यो पेट खायो, मलाई भयो, मलाई अहिले हस्पिटल दगुरा भन्न यो जीवन अहिलेसम्म मलाई धेरै एउटा यहाँको नाली बुझिएर यहाँ बाहिर आउनु पर्नेमा भित्र त आउनु पर्नेमा बाहिर निस्क्यो, यसरी अँठ्याउँछु भित्र यो आँखाको नाली बुझिएर त्यहाँबाट गण्डकी हस्पिटल घारीपाटन गइयो। घारीपाटन गयो कि बाबु झन् त्यसले त भित्रैपट्टि के गरिदियो त, आँखो त फुल्दै यत्रो आयो, यत्रो आयो। त्यहाँबाट 7 दिनका दिन उहाँ राख्यो, घारीपाटन आयो। त्यसका भोलिपल्ट मलाई सुत्नै भएन। अनि त्यहाँबाट गण्डकी हस्पिटल गएँ। गण्डकी हस्पिटल गयो कि काठमाडौँको आँखा अरे यस्तो आँखाको हस्पिटल आउने यस्तो गरे आँखा अरे भनेर गण्डकी हस्पिटलमा ठ्याक्कै उनले कोठाबाट निस्कने म नि पुग्ने भयो। मालमा गयो भने आफ्नै मान्छे चाहिन्छ बाबु, हस्पिटल गयो भने आफ्नै मान्छे चाहिँदछ। त्यो नानीलाई मैले चिनेको थिएँ के अरे, पाल्चरकी पुसो भन्ने हो। अन्त नानी त आमालाई दिस लिएर आएको दिदी भनेर छोरीले नानीहरूलाई ओहो पह त आँखाका हस्पिटलका त यहाँ काठमाडौँ जान ठिकै पर्नुभयो, लु बस भनेर अनि त्यहाँबाट उनलाई त्यो दिन अडिएर त्यो दिन मलाई भर्ना अघिल्ला दिन राखेर अनि त्यहाँबाट भोलिपल्ट मेरो आँखा अपरेसन भयो बाबु। उहाँले राम्रोसित गरिदिनु भयो, राम्रोसित गरिदिनु भयो।
अहिले आँखा चाहिँ सँगै देख्नुहुन्छ?
सँगै ल्याउँछु, सरङकोटो यताउति सबै ल्याउँछु।
राम्रो हुन्छ।
राम्रो छ बा, ल्याउँछु।
यो राम्रोको बिचमा एउटा अलि फेरि दुःखको कुरा निकालेँ। यो जीवनभरिमा सबभन्दा मन दुखेको एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
कस्तो नि
एउटा दिन, यो दिन मेरो त्यो कुराले बढी मन दुखेको थियो भन्ने दिन।
त्यही आउँछ, त्यही याद आउँछ सबै।
त्यही त्यो
त्यो त्यो त्यो मान्छेलाई देउछ, त्यो बाबुलाई देउछ।
खेर गएको सन्तान।
सन्तान जन्मदा त्यो आउँछ आमा भन्दै आउँछ, आइ आज मेरो रहेको भए त यस्तै जमानाको हुन्थ्यो होला नि भने जस्तो त्यो दिन उसलाई देख्दा साथ मलाई त्यस्तो आउँछ बा। अहिले त मैले 35 वर्षमा पाएको छोरीले मलाई राम्रो छ बा, अरू किन खिन्न केही छैन।
अनि सबभन्दा खुसी भएको दिन नि, यो दिन म सबभन्दा बढी खुसी भएको थिएँ बाबु भन्ने दिन।
मलाई खुसी भयो के भने नि त्यही नानी जन्म दिन म सुन्नुहोस्
पहिलो सन्तान गुमाउँदा दुखी हुनुभयो, अर्को छोरी जन्माउँदा खुसी हुनुभयो।
अनि सुन्नुहोस्, खुसी भन्ने कुरा म जेसितै छु भने मलाई थाहा थिएन बाबु है। अब किन कोहीलाई ज्यान बिग्रेर भएन भन्छन् होइन, ज्यान बिग्रेर भएन भन्छन्, कोहीले केही भन्छन्, तर मलाई त्यतिखेर नानी रकिरहेको थिइनँ है। अनि म 3 महिनामा म अब जाँच्न पऱ्यो के अरे, कहिले कहिले त जाँच्न पनि जान, तर छेडिएर हो कि केही हो कि भन्ने भयो भने देउरानी जेठानीले है जान भनेर जान्न, कहिले 2-3 महिना नि हुन्छु कि जान्न भने। त 3 महिनापछि गएँ म, 3 महिना पुगेर 4 महिना टेकेको थियो, 2 गते गएँ। गएको अनि मिम कान्छी डाउडानी थिएँ टुनीखेला गएको त। अनि त्यही म बसेँ, लाइनमा बसेको छु, भित्र गइयो। गएपछि त अन्त कति के हुनुभयो यति यति यसो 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 भन्दाखेरि त तपाईँको बच्चा छ, तपाईँको बच्चा छ भनेर भन्छ कान्छी डाउरानीले। हो र? अनि मेरो अर्को साथी गएको थियो, अनौठो लाग्छ, म छु भने मलाई पत्तै छैन, यो खानु मन लागेन छैन, कहिले त अब जेसो त्योभन्दा खानु मन लाग्दैन भन्छन् है, त्यो पनि मलाई छैन बाबु।
तपाईँलाई त अनौठो लाग्छ।
अन्त मलाई छु भन्ने मलाई अलग थिएन। अन्त त तपाईँ जेसितै हुनुहुन्छ भनेर अनि उठाएर अनि यहाँ जाँचिन्, जाँचेर उठेर मलाई सात फेरसँग कन्ना हानिन्, धामा हानिन्। 35 वर्षमा गर्भ रहेको, 35 वर्षको आमा भनेर त्यहाँ वरिपरिको डाक्टरहरूलाई बोलाइन्। न कहाँ खोइ भनेर ती डाक्टर आए, घेरा लाए। उहाँको श्रीमान 50 वर्षको, उहाँ 35 वर्षकी हुनु अरे। आमा राम्रो छ, राम्रो छ, 2 दिन बिराई आउनुभयो आमा जाँच्न भनेर लाग्छ। त्यतिखेर मलाई ठुलो हर्ष आयो। एक मन त त्यस्तै भएर जाने हो कि भन्ने यस्तै एकछिन भयो। पछि त जे भए नि रोज्छु कि, जे भए नि छोरी भए नि भयो, छोरै भए नि भयो, रोज्छु कि भन्ने मलाई त्यो जाँचेर आउँदा दिन मन एकदम खुसी भयो बा।
अहिले कहिले कहिले राति सुतेको बेलामा निन्द्रा लान चट्टिपट्टि भयो भने के सोचेर बस्नुहुन्छ नि त्यति बेला?
हुन्छ बा। ए कस्तो होला अब, कस्तो होला भेलियान, के कसो होला, कस्तो हुने होला, यो छोरीले कसरी गर्ने होली, मेरो मरण कस्तो होला, यस्तै बल्ल बल्लै कसैको नजाति थिएन, फ्याट्टै जान पाए हुन्थ्यो, कस्तो हुने होला, त्यो आउँछ बा।
अब इच्छा के छ नि?
अब इच्छा के इच्छा हुने, म यहीँ बस्ने हो, म अर्का घर जान्न, मेरो सोचाइ सकैसम्म म जान्न, अर्का घर त होइन छोरीको घर हो है, म यहीँ बस्छु भन्ने मलाई सोचाइ अझै पनि छ।
होइन, अहिले जमाना त छोरा भनेका नि छोरी भनेका नि एउटै हुन्।
छोरी न जो छोरा ज्वाइँ नहुनु, ज्वाइँ नहुनु,
त्यस्तो त तपाईँलाई सोच्नु भनेर म भन्दै भन्दिनँ। तपाईँ यहीँ बस्छु भनेको त मलाई पनि खुसी लाग्यो, किन भन्दा त्यस्तो सोच्ने नै होइन। अहिले त छोराले भन्दा छोरीले बढी माया मान्छन् भन्ने धेरै बाआमाले मलाई भन्नुहुन्छ।
ज्वाइँ मान्छन् बा। हजुर
हुन्छ त नि आमा, अब यत्रा तपाईँका जीवनभरका कुरा एकछिन गफ गरेर त के सकिन्थ्यो है।
केही हुँदैन हो त अहिले त्यो।
अब मैले के के कोट्याउने मात्रै प्रयास गरेको हुँ, तपाईँलाई भेट्न पाएँ, ऊ उहाँले हो तपाईँलाई भेटाइदिनु भएको है।
हजुर हजुर म उसो नानीले हो
ल उहाँ लक्ष्मीजीलाई धेरै धेरै धन्यवाद, किन भन्दा लक्ष्मीजीको माध्यमबाट मैले आमालाई भेट्न पाएको छु।
त्यही हो। हजुर
मलाई तपाईँसँग कुरा गरेर खुसी लाग्यो, तपाईँका कुरा सुनेर दुःख लाग्यो, किन भन्दा भोगाइ हो, आफ्ना आफ्ना भोगाइका कुराले चाहिँ त्यो दुःख लागे पनि, तर तपाईँसँग कुरा गर्न पाएर मलाई एकदम खुसी भयो।
छ। हजुर भोगाइ हो,
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
राम्रो लाग्यो, खुसी लाग्यो। हजुरले मलाई त्यस्तो अरे सोध्नु
त्यसो भए यत्रो कुरा त यो बाबुले सोध्यो, यत्रो सोधेपछि मलाई यस्तो भन्न मन लाग्थ्यो मनमा, यो बाबुले सोध्दै सोधिएन भन्ने केही छ मनमा?
त्यस्तो हुन्छ कोही बेला बुढीको कुरा हुन्छ है, बोलेको छैन।
अहिले छ कि छैन?
अब अहिले ठिक छ बा। मेरो सोचाइ मलाई मेरो छ कल्याण छ मेरो।
यो कुरो भन्न पाएको भए?
अब अहिले भावना मेरो त्यो बाबुलाई राम्रो होस्, मैले हुर्काएको छोरालाई कल्याण होस् भनेकी छु। कल्याणै भएको छ। अहिले आफू जीवनमा अहिले एक्लै त छोरा बुहारी सबै छन्, तर ऊ अहिले एक्लै।
उनका नै छोरछोरी छन् भनेर चित्त बुझाउनु पऱ्यो नि आमा।
अहिले म तिमी एक्लै भौ
त्यसरी मन सानो बनाएर कहाँ भयो त नि? मन सानो बनाउँदैन बनाउनु भन्नुभयो मान्छेको।
मेरो सोचाइले मैले गरेर हिँडेँ। आज जीवनमा त एक्लै छन् छोरा
अब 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 म तपाईँलाई भगवान्सँग कामना के गर्छु भने बितेका कुरालाई बिर्सिनुहोस् है।
बिर्सिने हो। हजुर
अब अहिले जे छ जे छ नि त्यसैमा रमाउनुहोस्।
राम्रो छ। आमा भन्दै आउँछन् नाति नातिना, मैले चिनेको चौतारो हो, त्यही हो।
त्यही भएर हिजोका कुरालाई बिर्सिदिनुहोस्, किन भन्दा हिजोका राम्रा कुरा सम्झने हो। अब ती कुरा लेखेर आएको थिएँ, भोगेँ, सिद्धियो, अब त्यसलाई फर्काउन सकिँदैन हामीले।
मैले सकिनँ।
हुन्छ आमा, आजलाई म छुट्छु, आमालाई म त्यही कामना गर्छु, हिजोका कुरा बिर्सेर वर्तमानमा रमाउनु होला, स्वास्थ्य राम्रो छ भन्नुभयो।
हजुर हजुर अहिले मलाई राम्रो छ।
अब छोरी माया गर्ने छोरी छोरा जस्तै पाउनु भयो, त्यो पनि टेन्सन भएन।
मलाई बुढाले प्रेसरको दबाई 25 वर्ष खानुभयो, सुगरको दबाई 12 वर्ष खाएर जानुभयो। हेर्नुहोस् भनेदेखि बुढालाई नि पनि जाँदाका बेलुका दिउँसो अब सबै छन् घेरा लागे, त्यही बेडमा सुत्नुहुन्छ है बेडमा, दिनभरि बोलाउने आउने मान्छे यहीँ सबै छन् है। अनि त्यहाँबाट तैँले दुःख नमानेस्, हाम्री आमा नि 6 बजे जानुभएको बेलुकाको, म पनि 6 बजे जानेछु भन्नुभएको थियो, रात दिउँसोको 3 बजे।
ए
ल हेर्नुहोस्। अनि त्यहाँबाट दिदीकी छोरी चित्नु भरतपुरदेखि त अघिल्ला दिन आइछ शनिबार बोलाउने भनेर, उनीहरू ल्याइसकेदेखि आमा छोरी भएर गए। छोरीको सिर्जना दोकान छ, छोरीले नि आमा बाले बेलुका त्यस्तो गरेर धोएको कपडा आज यस्तो बनाउनु भएको, यो सिरकमा कस्तो तुकालो नरिसाउनु, मेरो आज तँ मलाई हिउ आएन, मैले त्यो बाटो पुग्नु सकिनँ, हिउ आएन, यस्तो टाटो भएन भन, मैले सकेको त म गरेकै छु नि भन्नुभयो। होइन गर्नुभएको छ, आज के भयो त भन्ने कुरा भयो। दिदीका छोरीहरू आएको थिए, उनीहरू अनि छोरीले बा म ल्याइसके म दोकान जान्छु क्यारू भने छोरीले जाऊ नि जाऊ नि त जाऊ भरे अलिक चाँडो आऊ है भन्नुभयो छोरीलाई। अनि ती दिदीका छोरीहरूलाई पनि त्यसै भन्नुभयो, उनीहरू ल्याइसकेको हिँडेका भन्नुभयो। छोरीहरू त अब बाले त दिनभरि यहाँ छ, मेरो यो खुट्टो पलस्टर गरेर ल्याएको थियो, बुढाकै सिनिया म टाउकामा बसेको छु, सिराना बसेको छु। अनि बिहान छोरी खानुभयो, बर्काउली ल्याएकी छोरीले भरतपुर त, यो बर्काउली तेरै त हो भन्नुभयो, मेरै त हो सानो बा, त्यही बाँसा थाना मुनिको हो भन्नुभयो। भुइँ त हो भुइँ त्यही बाँसा थानमा जाने सानो भए त्यसो यस्तो नरमले भन्नुभयो। चाखैले खानुभयो क्या बिहान 10 बजे टाइममा। यी छोरीले खुवाइदिए, ल्याऊ म आज खुवाउँछु है सानो बालाई भनी दिदीकी छोरीले खुवाइदिए, खानुभएको छ। त्यो बर्काउली अझ थप त तैँले ल्याएको भन्नुभयो। बर्काउलीभित्र तरकारी ल्याएर थपिदिए, थपिदिए माकुरो अनि त्यहाँबाट थपिदिए, खानुभएछ, चाखैले खानुभएछ बाबु। दिउँसो त अब 4 बजे टाइममा त दिदीका छोरीहरूले रोटी बनाए, सुक्खा रोटी। म त यो खुट्टाले भित्र बाहिर गर्न सकेको छैन, पलस्टर गरेर आएछ सड्केको भएर। अनि त्यहाँबाट त बाबा बुढाले सानो बाबुलाई दुईवटा ल्याए, मलाई नि एउटा ल्यायो, मलाई धेरै नल्यायो, म बेला खाना खाएँ कि भने। मैले त दुईवटा खाएँ, तैँले किन नखाने, भरे हामी कस्ता जाने हो, कस्ता बस्ने हो, मलाई पल्ला बा माइला बा काइला बा सबै लिन आएका छन्, त्यसै त म जाने हो जानु परेपछि हामी कस्ता कुटिया बस्छौँ, त्यो खान्न नमना अर्को रोटी ल्याइदियो सानीमालाई भन्नुभयो बाले। हो मलाई नल्या नल्या भन्नु बुढाले दुईवटा रोटी 2 प्लेट तरकारी एक गिलास दुध खानुभयो 5 बजे टाइममा, 4:30 बजे टाइममा खानुभयो। ओहो म तैँले अर्को नि खा भनेर मलाई बरबराउनु, कहाँ जाने भन्नुको के बोलेको यो, म त बरबराएको भन्ने भइन। अन्त त कहाँ जाने अमेरिका जाने हो भन्ने, कहीँ जाने होइन भन्ने म देख्नु छ र ऊ भाँडा कुँडा सबै पोको पार तँ र म जाने हो, भरे 6 बजे जाने हो भन्नुभयो। माइला बाले न्याहार माइलाले पल्ला र बाले लिन आएछन् मलाई जाने हो भन्नु। 5 बजेसम्म बाहिरै बसेँ, 5:30 बजे भयो। आज छोरो कता गएको आएन, उसले भित्र लान्थ्यो भन्नुभयो। भन्दा भन्दै अर्को काशी बाबु पनि आयो, आएर भित्र लग्यो। ए आयो आयो, मलाई कसले लान्छ भित्र भनेको, आयो आयो भन्नुभयो। दुईवटा अनि छोरो दाइलाई देखिनस् भनेको, तैँ हुनुहुन्छ आउनुभयो भने छोरो पनि आयो। आएर तर बाउलाई समातेर कहो तिमीले यताबाट घुमाउँछौ म यता त्यो लोबेट हरिहरि ढोका पुग्नु भयो खुट्टा खसाली खसाली। अन्त सानो बा कुनमा सुत्छ भनेको, यो पलङमा 4जना छन् पाहुना, 4जना यहीँ सुत्छन्। म चाहिँ त्यो सानो लोबेटा लैजा भनेर अहिलेको पुरानो मैनी खाँ के अरे मैनी खाँ घुमाएर लगेर ठ्याक्कै पनि राख्ने लोबेटा बाको पराने सकिएको छ। अनि त्यो खुट्टो अलि क्यारेको, त्यो खुट्टो अलि म सार्नु हुन भने छोराले, नकारण मेरो दिएले अलि छोड्दै आइछ। ठ्यास्स नि राख्ने, यहाँबाट खलखली पसिना झर्ने, मेरो लुगा खोलिदियो भन्नुभयो, कपडा जति जम्मै खोलिदिए। अनि मलाई पानी ल्या भन्नु, अनि मैले पानी खुवाएँ, छोराले पानी खुवायो। अर्को साथीले देउरको छोरो आएको थियो, उसले पनि खुवायो। उनीहरूको परान खुस्सै गयो। 6 बजे टाइममा आमा नि 6 बजे जानुभएको, म पनि 6 बजे जान्छु भन्नुभएको।
मरण राम्रो भयो।
त्यस्तो राम्रो मरण।
तर मैले यस्तो कुरा अन्त नै सुनेको थिएँ क्या आमा, यो मान्छे बित्ने बेलामा प्राण जाने बेला कोही कोहीलाई थाहा हुन्छ अरे क्या आमा।
हजुर हुने रहेछ, हुने रहेछ हजुर।
त्यो तपाईँको कुराले नै बालाई थाहा भयो नि त, उहाँले पहिल्यैदेखि त अब त्यो त्यस्तो सोच आएको यस्तो अरू।
सोचाइ मैले पो किन बराबर आएको भनेर रिसाउने भएँ है, उहाँलाई सोचाइ छ।
हुन्छ आमा, जे होस् अब मरण चाहिँ सुखै भएर छ अब।
अहिले मलाई अहिले राम्रो छ बा, छोरी ज्वाइँले पनि केही खानुहुन्न, साह्रै राम्रो हुनुहुन्छ अहिलेलाई। भोलिको कुरा त थाहा छैन कसैलाई, थाहा छैन। अहिलेलाई मलाई सबै कुरा राम्रो छ। नाति नातिना छोरीतिर पनि दुईवटा छोरीको न्वारन गरियो है, न्वारन गर्दा सबैलाई बोलाइयो।
हुन्छ।
त्यहाँ त अब के अरे सानो बा छोरा देखाइदियो छोरा, सानो बा सानो बा तपाईँले त बहिनीको बिहा नि खानुहुन्छ भन्नुभयो। मैले बिहाको खान्न बहिनीको, दाजुले गर्दा नि म छोरीको बिहा गर्दिनँ भन्नुभएको। ए खानुहुन्छ कति बेर हुन्छ र भने सबैले, गर्दिनँ दाइले गर्छ, म छोरीको बिहा खान्न भन्नुभएको। बिहा खाइकन नातिनी जन्मिकन नाति जन्मिकन म भयो कि भएन यहाँ बुढाले सबै देखेर जानुभयो। अहिले नातिको व्रत गर्ने ढोको लिएर जानुभयो।
हुन्छ हुन्छ आमा, ल आजलाई छुट्छु।
अब त्यस्तो भयो बा हजुर।
अब खुसी छु भन्नुभयो, अझै खुसी हुनु होला के अरे।
म खुसी छु, खुसी छु बा।
अन्तमा आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
हजुर हजुर राम्रो होस्, हजुरलाई कल्याण होस्। मलाई साह्रै खुसी लाग्यो। हजुरले आएर मलाई यति सोध्नुभयो, मलाई साह्रै कौरु लाग्यो। कसै त दुःख पखौँ भन्ने बेला पनि आउँछ, कसै त के होला भन्ने बेला पनि हजुरले मलाई भन्नुभयो, या बुढी माउले यसो भनी नभन्नु होला, मेरो दुःख यही हो।
कठै। हस् हस् हस्, नमस्ते आमा।
13 वर्षसम्म मैले दुध बेचेर हाम्रो परिवार बसेर तिन तले घर बनाएर तल छोडेर छोरालाई जेठाजुको छोरालाई बनाएर छोडेर अनि यहाँ आएर यो बनाएर पल्लो बनाएर मलाई तिन तले घर किन बस्नु पर्यो? छोराको छोरी जन्मिचे, ठुलो नाति जन्मियो छ, अब यी सेलाई त म त जस्ता गएर बसे नि हुन्छ नि।
हस्, आजलाई छुट्टी आमा।
ल बाबु कल्याण होस्,
ल।